एउटा त्यो तरिका हुन्छ नि, भोलि कसैले गाली गर्दाखेरि स्ल्याङ ल्याङ्ग्वेज युज गर्नु भएन कि चापागाईजी। हजुरले बुझ्नुहुन्छ, मलाई विश्वास छ यो कुरामा। र मैले यही कुरा तपाईँलाई फेरि दोहोऱ्याएँ, तपाईँ साथी हुनुहुन्छ, भाइ हुनुहुन्छ, मार्केटको एउटा राम्रो प्लेयर हुनुहुन्छ जो चाहिँ सधैँ क्लब हाउसमा आएर ज्ञानको कुरा गर्छ। तपाईँले यस्तो कुरा कसरी गर्न सक्नुहुन्छ चापागाईजी? र फेरि म भन्छु, हामीहरू सबैजनाभित्र राम पनि छ, रावण पनि छ है। अनि रामलाई अगाडि ल्याउने कि रावणलाई अगाडि ल्याउने त्यो त हाम्रो कुरा हो नि चापागाईजी। एउटै कल्चर छ, एउटै रोटीबेटीको सम्बन्ध छ।
अघि तपाईँ नहुँदा म आउँदा होइन, दुई कौडीको रुमहरू खोलेको छ भनेर तपाईँलाई पनि भन्यो, कतिजनालाई भनेको, यहाँ सबैजना प्रत्यक्ष छ यहाँ यो चापागाईले।
हामीले भन्न मलाई उहाँले गाली गर्दा केही फरक पर्दैन।
ए तपाईँहरू चाहिँ यो कुरालाई बङ्गाउन नखोज्नु। यो क्लब हाउस दुई कौडीको भनेर भनेको मैले व्यक्ति तोकेर भनेछु।
एउटा कुरा म साफ साफ भनिदिन्छु
सुन्नु,
कहाँबाट आउँछन् कि यो दुई चारजना अर्ध पागलहरू यार।
चापागाईजी, ए चापागाईजी, त अर्ध पागल भन्नुहोस् न भन्नुहोस्, एउटा कुरा साफ साफ भन्नुहोस् भनिदिन्छु। 2800को मार्केटमा टिएको विरुद्ध कोही बोल्ने नहुँदाखेरि हाम्रो दिपेन्द्रजीले बोलेको हो क्या। तिमीहरू भनेको 5 रुपियाँको के पो भन्नुभएको थियो दिपेन्द्रजी?
पण्डित दाइ, पण्डित।
पण्डित पण्डित।
पण्डित भनेर दिपेन्द्रजीले। त्यसपछि हामीले एफए र टिएलाई च्यालेन्ज दिनको लागि डिए भनेर हामीले अवधारणा निकालेको, जहाँ डिए
तर स्ल्याङ हो है त्यो फेरि, 5 रुपियाँको पण्डित भनेर यो पण्डितहरूलाई त्यस्तो भन्नु चाहिँ पाइँदैन, त्यो चाहिँ गलत हो है फेरि हाम्रो दिपेन्द्र सरले।
के चाहिँ गर्नु त हौ, मार्केटै आफूले चलाउँछु जस्तो गरिदिएपछि के गर्नु त? अनि हामीले एफए र डिएले काम, एफए र टिएले काम गर्दैन, डिएले काम गर्छ भनेर अवधारणा हामीले निकालेको हो क्या, क्लब हाउस रुम चलाएर। चापागाईजी तपाईँ त्यतिकै हावातालमा बोलेर हुन्छ? दुई कौडीको भनिदिने, इतिहासलाई बिर्सिने।
होइन होइन, अब यस्तो छ कि कुनै कुराले आवेशमा आउनुभयो, केही छैन, साथीभाइ हुनुहुन्छ होइन, त्यसरी नगरौँ होइन, सबैले मिलेर नपेलौँ उहाँलाई होइन। चापागाईजी एउटा मेरो
ए सर, म बोल्न यति जानेछु नि, यति फरवर्ड छु नि बोल्नमा, मलाई पेलेर म पेलिन्न नि, मैले कुराले जित्न बहुत जानेछु सर, साँच्चै हो।
हार्नु हुँदैछ
सुन्नु,
कुरा गर्न त मलाई
तपाईँ, हार्नु हुँदैछ।
गलत गलत, तर चापागाईजी तपाईँ एउटा कुरा भन्नुहोस् नि,
12-27 बहुत आउँछ दिपेन्द्र सर, 12-27 कुरा गर्न मलाई आउँछ सर।
जितेर हुन्छ चापागाईजी, गलत कुरामा जितेर हुन्छ, कहिलेकाहीँ हारेर पनि, जो हारेर जित्छ त्यसलाई बाजीगर भनिन्छ भनेर शाहरुख खानले भनेको छ नि होइन।
हुँदैन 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 हुँदैन। हो, त्यो त थाहा छ, त्यो त थाहा छ, त्यो त त्यही हो।
भनेपछि हजुरले एउटा मेरो एउटा रिक्वेस्ट है, बन्टुजीलाई तपाईँले यदि धोती बोल्नु भएको छ भने,
और चापागाई जी, मैं एक चीज और आपको कहना चाहता हूँ। जो आपने वो मधेसियों के लिए बोला था ना कि अरे इन मधेसियों का तो यही काम है, रेड़ी लेके टमाटर प्याज बेचते हैं।
ए बन्टु, तुमको
एक मिनट मेरी बात सुनो, वो जो आलू टमाटर प्याज बेचते हैं ना चापागाई जी, वो बेचते हैं ना, तभी आपके घर में किचन में आपके सब्जी आती है, तो सब्जी बनती है तो आपका पेट भरता है, ठीक है।
मैं इधर से मेरा बात सुन, तुमको मैं फिर भी धोती बोलता हूँ, मगर माफ नहीं मागता। आई बात समझ में?
वो भी मेहनत की कमाते हैं, आपकी तरह नहीं है लोगों की जेब काटते हो जो आप यहाँ पर लोगों को टोपी लगाते हो।
तुमको मैं फिर भी धोती बोलता हूँ, मगर माफ नहीं मागूंगा, ये बात समझ लो।
हिम्मत कैसे हुई आपकी? आपने डिग्रेड करके बोला है। कोई भी हो, कैसा भी हो, सब मेहनत करके यहाँ पर आए हैं, सबने अपनी मेहनत।
मैं तो तुमको फिर भी धोती बोलता हूँ, मगर मैं झुकता नहीं, ये बात समझ लो।
मैंने आज तक कभी ऐसे किसी को नहीं बोला यार, तुम होते कौन हो बोलने वाले?
चापागाई झुकेगा नहीं,
तुम्हारी हिम्मत कैसे हुई? तुम क्या समझते हो कि सब्जी वाला जो अगर कोई मेहनत करके अपनी रेड़ी लेके निकल रहा है सब्जी बेचने के लिए, वो छोटा आदमी है?
बोलता हूँ तो। तुम किधर का आदमी हो रे?
Bantu sir, Bantu sir,
तुम किधर का कौन सा
तुम्हारी सोच छोटी है,
Bantu sir, Bantu sir,
देश में जीता हो यार?
तुम्हारी सोच छोटी है।
तुम नेपाल का हो कि इंडिया का हो कि पाकिस्तान का हो, ये बोलो तो पहले।
एकछिन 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 एकछिन, सबैजना एकछिन, चापागाईजी, चापाजी, चापागाईजी, बन्टुजी एकछिन एकछिन, नबजाउँ है बाजा, एकछिन।
तुम कौन सा देश का हो ये बोलो तो मेरे को। लास्टै जिताउँछ यार। अहिले उसको रुममा आएको मलाई गाली गरेको गरे गरेको गरे गर्यो। तैँले गर्दा नेपालको अर्थतन्त्र बिग्रेको, त टोपी मास्टर हो, तैँले चाहिँ माथि माथि सैलुङ्गेमा गीत गाएर जम्मै नेपालीलाई फसाइस् भनेछ भनेछ। सुन्दा सुन्दा पागल भएर हो कि मलाई रिस उठेको त।
ए चापागाईजी, टोपी मास्टर भन्ने कहाँबाट सुरु भएको तपाईँलाई थाहा छ?
त्यो कहाँबाट सुरु भयो होइन कि उसले त मलाई थाहा आएदेखिबाट त्यही भन्यो, तैँले गर्दा जम्मै नेपालीलाई टोपी लगाइदिएको, तैँले गर्दा सेयर बजार गिरेको, तैँले गीत गाएर हो सबै मान्छे डुबेको भन्छ यार।
टोपी मास्टर भनेको हो, म भन्छु, एकछिन न, म भन्छु 3200को
मैले डुबाइदिएको सबैलाई।
मार्केटमा दिपेन्द्रजीलाई सबैले टोपी मास्टर भनेका थिए। दिपेन्द्रजीले अहिले पनि स्वीकार्नुहुन्छ म टोपी मास्टर हो भनेर खुलेआम स्वीकार्नुहुन्छ। तपाईँलाई के को यसको टेन्सन? उहाँले जिम्मा लिनुभएको छ त हो म यो टोपी मास्टर भनेर। त उहाँले त सर्किट पनि त लगाइदिनु भएको छ अरबौँ पैसा हालेर। तपाईँले के गर्नुभएको छ बजारमा उकास्नु, यति भन्नुहोस् न।
अनि के मैले सर्किट लगाएको छैन नि एफसीमा र मैले लगाइदिएको छैन कम्पनीमा सर्किट।
कुनमा लाउनु भयो? गीत मात्रै गाएर हुन्छ?
ए बाबा, सर्किटको सर्किट चापागाईजी सुन्नु नि, 2 मिनट लिनुहोस् नि।
किन लगाइदिएको छैन? लगाइदिएको छु नि यार, मैले पनि सर्किट लगाइदिएको छु। तपाईँको औकात छैन भने अरूलाई चाहिँ त्यही मेरो लेभलको नसोच्नु के।
सर्किट फेरि
मैले पनि नेप्सेमा
ए बाबै,
फेरि फेरि
सर्किट लगाइदिएको मान्छे हो, सेयरमा
तपाईँ दुई कौडीको भयो भन्दैमा हामी त दुई कौडीको
चापागाईजी,
पुरै स्टकमा सर्किट लगाइदिएको मान्छे हो कि म।
होइन होला नि।
कुन
ए
चापागाईजी फेरि
दुनियाँमा हुनुहुन्छ?
कुनमा हौ दाजु?
फेरि सुन्नु
बिएचपिएलमा हो।
तिमी दुई कौडीको हो भन्दैमा हामी दुई कौडीको हुन्छ चापागाईजी? यार अघि माफी मागेको यो कुरै उठ्दैन थियो क्या, सरी भनेको भइहाल्थ्यो त, जनता त हो सबैजना साथीभाइ हो।
झुक्दैन के, झुक्दैन,
नझुक्नेको गर्दन काटिन्छ भन्ने थाहा छैन?
सुन्नु नि, एकछिन एकछिन एकछिन।
काट्ने काटिन्छ यार, एक दिन मर्नै छ।
ए बाबा, हाम्रो चापागाईजी, एउटा कुरा म भन्छु तपाईँलाई, एउटा कुरा सुन्नुहोस् 2 मिनट।
किन डराउने?
एकछिन समीरजी नबोलिदिनु होला। ए बाबा, तपाईँले गर्दा मैले फेरि भने, तपाईँले कुनै पनि स्क्रिप्टको बारेमा केही पनि बोल्दा केही तपाईँको आफ्नो स्वतन्त्रताको कुरा हो। जसरी बन्टुले कुरा गर्छ, तपाईँले आएर यहाँ बन्टुको विरोधमा केही कुरा गर्नुभयो भने म तपाईँ मेरो नेपाली भाइ हुनुहुन्छ, म तपाईँको पहिला साथ दिन्छु, बन्टीको दिन्न। पहिलो कुरा त यो बुझ्नुहोस् तपाईँले, होइन? तर म एउटा कुरा के भन्छु भने हामी सही र गलतमा त उभिनु पर्यो नि। अहिले तपाईँले समीरजीसँग कुरा गर्दा गर्दा पनि तपाईँको औकातको कुरा गरिदिनु भयो। चापागाईजी, यो ठिक छ, कतैबाट पनि ठिक छ भनिदिनुहोस्। र कुरामा जित्नु छ भने त कुनै मतलबै भएन नि, हामी यहाँ आएर बसेकै किन छ?
कुरामा जितेको होइन दिपेन्द्र सर, मैले पनि सर्किट लगाइदिएछु क्या कम्पनीमा, रियल्ली हो यो कुरा।
ठिक छ, न सर्किटको गफै गफै छैन।
त्यस्ता गफ चाहिँ नदेऊ चापागाईजी।
झुकेका नै पुष्पा हो क्या हाम्रो
ए बाबा, अरूले अरू अरू अरू
किनभने त तपाईँको कुरा हो के, मसँग रेकर्ड छ यार,
चापागाई दाई भनेको झुकेका नै।
यो सरहरू टपिक
गफै त सक्दै
ठिक छ।
नयाँ चेन्ज गरौँ हौ, यो भएन हौ।
5 लाखमा बार्गेन खाए।
एउटा यो ऱ्यापअप गरौँ, ऱ्यापअप गरौँ ल, क्लोजिङ गरिदिनु सर ल, ऱ्यापअप
रेकर्ड छ मसँग।
म
गरौँ।
हो भनिदिनु न हो चापागाई सर, हो भनिदिनु के, सकिहाल्यो नि कुरा।
एउटा कुरा मात्र मैले सुन्नु न, मैले मात्र चापागाईजीलाई के भन्छु भने, सर हजुर धेरै कुरामा सही हुनुहुन्छ, तर जब हामीले अरूको गलत कुरामा जसरी के हुन्छ भने, यो तल यहाँ सज्जन पनि छ होइन, मेरो डिस्कसन केमा भएको थियो तपाईँलाई थाहा छ? उसले यो ओकेजीलाई, उसले तपाईँको त्यो हाम्रो के नाम थियो हाम्रो
माधवजी, माधवजी।
माधवजी र एउटा अझै हाम्रो आउनुहुन्छ नि साँझ
एलेक्सजी, एलेक्सजी।
पोखराको एलेक्सजी, ओ हो, उहाँले बेइज्जत गर्दा प्यार प्यार नबोल, अरू म चिन्दिनँ, तिनैजनालाई मैले फिजिकली भेटेको छैन चापागाईजी, तर उहाँको कुरा गलत लागेपछि मैले विरोध गरेँ, उहाँसँग झगडा पनि भयो, हुनु पनि पर्छ। तर झगडा हुनु भनेको एउटा तपाईँले स्ल्याङमा त जान सक्नुहुन्न नि। म फेरि भन्छु नि, म टुप्पोबाट त आएको होइन, म कुनै ठुलो घरानाबाट बिलोङ गर्दै आएको त मान्छे होइन, म पनि 10 कित्ताबाट सुरु गरेर आएको मान्छे हो। भनेपछि म पनि बाटोमा धेरै झगडा गरेको होला, मैले पनि धेरै गाली गलोच गरेको होला होइन, आफ्नो क्षमता अनुसार मैले पनि तपाईँको ग्याङ फाइटहरू गरेको होला होइन, बुझ्नुहोस् यो कुरा। त्यसपछि मैले हजुरलाई के भने भने, तर मैले अन्तिममा के बुझेँ भने हाम्रो धर्मले हामीलाई धेरै कुरा सिकाउँछ र त्यहाँबाट मैले के सिकेँ भने कसैलाई पनि हामीले कसैको जातिप्रति होइन दुर्व्यवहार गर्दा त्यो चाहिँ आफैमाथि आउँछ कि हजुर। चापागाई भनेको त तपाईँको धेरै ठुलो जात हो नि नेपालमा, नेपालीहरूमा।
होइन दिपेन्द्रजी, यो चाहिँ गल्ती भन्नुभयो।
हजुर त
नेपाल भनेको एउटा त्यो धार्मिक राष्ट्र होइन, के भन्छ नि, के राष्ट्र हो, यसमा जात जाति ठुलो हुँदैन होइन।
होइन, हाम्रो शास्त्रमा चापागाई भनेको तपाईँको धेरै ठुलो आउँछ, ब्राह्मणमा आउँछ।
तपाईँले जति गर्नुभएको छ चापागाईले एक रति पनि गरेको छैन होइन। तपाईँले हरेकचोटि के भन्नुभएको छ भने दुःख परेको मान्छे आउनुहोस्, म ऋण दिलाउला।
होइन,
तपाईँले त गोर्खा फाइनेन्सबाट म ऋण दिलाउला भनेर भनेकै हो नि त कतिचोटि, हो कि भन्नुहोस् न।
हजुर भनेकै छु, अहिले पनि गर्छौँ, के फरक पर्दैन।
अनि
अहिले पनि मैले त्यसले गर्दा दुःख पाएको छु, तर मैले चापागाईजी एउटै कुरा चाहेँ हजुरबाट, यदि तपाईँले साँच्चीकै मलाई एक रत्ती पनि म ठिक छु या म ठिक मान्छे छु भने तपाईँले जुन धोती शब्द युज गर्नुभएको छ त्यो गलत गर्नुभएको छ, त्यसको लागि हजुरले ल बन्टुजी धोती शब्दले गर्दा होइन, दुई कडी त म पनि दुई कडीको छु, केही फरक पर्दैन मलाई त्यसले होइन, दुई कडी, तर धोती शब्द चाहिँ अलिकति होइन हजुरले त्यसको लागि चाहिँ होइन कसैको धार्मिक आस्था, कसैको जात जाति वा कसैको नेसनालिटीमाथि कहिले हमला नगर्नु होला, त्यो मेरो एउटा सल्लाह रह्यो।
अनि दुई कौडी, दुई कौडी, दुई कौडी, दुई कौडी पनि
त्यति मात्र हजुरले यदि एक्सेप्ट गर्नुभयो भने हामी साथीभाइ छौँ, गल्ती हुन्छ, भोलि म पनि गलत हुन्छु भने तपाईँले आएर सम्झाउनु होला, म पनि ठिक गर्छु, त्यहाँ करेक्ट गर्छु। हुन्न चापागाईजी?
पुष्पा झुकेका नै
यस्तो हो क्या, आउन पाएको छैन, गाली गरेछ गरेछ, रिस उठ्दैन यार तपाईँलाई? तैँले गर्दा नेपालको अर्थतन्त्र बिग्रेको अरे, तैँले गर्दा जम्मैलाई टोपी लगाइदिएको छ अरे।
ठिक छ, दुई तपाईँ सोच्नुहोस् त कति ठुलो तपाईँको हैसियत छ, तपाईँले गर्दा अर्थतन्त्र बिग्रिने पोजिसनमा हुनुहुन्छ, कति ठुलो तपाईँलाई हैसियत दिएको छ भन्नुहोस् त।
हो भनिदिनु न, हो भनिदिनु न, सकिहाल्यो नि कुरो।
तपाईँले त खुसी हुनुपर्छ त्यसमा, मलाई कसैले भन्छ।
हुँदैन, यो हुँदैन। नेपाललाई थाइल्यान्ड बनाउने अनि त्यहाँ चाहिँ हाम्रो दिदीबहिनीलाई राख्ने भन्ने कुरा यो त हामी सहँदिनौँ।
त्यो चाहिँ पुरानो कुरा हो, त्यो त धेरै भइसक्यो,
होइन होइन होइन, अहिले त्यस विषयमा कुनै
एक वर्ष अगाडिको
यो कुरा
कुरा उठेको छैन
कुरो त्यो त।
नगरौँ, यो कुरा नगरौँ।
समीरजी। समीरजी, त्यो विषयमा कुनै कुरा उठेको छैन, हामी त्यतातिर नजाउँ। अहिलेको कुरा भनेको धोती शब्द, त्यो चाहिँ शब्द म आवेशमा आएर बोलेको हुनाले त्यो कुरालाई फर्गेट गरेर हामी अगाडि बढौँ, डिस्कस गरौँ न। उहाँलाई तल देखाउनको लागि डिस्कसन गरौँ, बुझ्नुहोस्। म त आएर उहाँलाई क्वेसन गर्छु नि हाम्रो बन्टुजीलाई कि यो कसरी, यो किन, तपाईँ के भन्नुहुन्छ, के हुन्छ, कसरी हुन्छ, त्यसरी तपाईँले जित्नुहुन्छ नि, न कि कसैलाई कसैलाई गाली दियौँ भने त उल्टै तल पऱ्यौँ न। अहिले त कतिले तपाईँलाई हेर्नुहोस्, ब्याक च्यानलमा पनि मान्छेहरूले तपाईँलाई कतिले तपाईँलाई उचालिरहेछ, कतिले तपाईँलाई गलत कुरा बोलिरहेछ होइन। त्यसैले मैले के भने यो भनेको हामीले कसैको नेसनालिटीमाथि कुरा उठाउन सक्दिनौँ होइन। कसैले हामीलाई एज ए नेपाली बहादुर भन्यो भने हामीलाई कस्तो लाग्छ, त्यस्तै हो होइन। र हामी त कुनै देशको नभएर पनि त्यहाँको गाली खाइरहेको हुन्छ अग्रवाल भएर, सोच्नुहोस् त होइन। बरु बहादुर सुन्दा त्यति गाली नलाग्ला, तर कसैले धोती भन्दा त साँच्चैकै गाली दिएको छ, उसलाई त पिटिहालौँ भने जस्तो हुन्छ नि हजुर। फेरि त्यो कुरालाई हजुरले अलिकति रेस्पेक्ट गर्नुहोस्, अरूको धार्मिक आस्थाहरूमा र नेसनालिटीमा प्लिज हमला नबोल्नुहोस्। त्यसको लागि हजुरले यो कुरालाई मिलाउनुहोस्, त्यति मेरो आग्रह छ। यदि तपाईँले मलाई एक रत्ती पनि सोच्नुहुन्छ ठिक छ मान्छे ठिक छ भने गर्नुहोस्, नत्र केही छैन हजुर।
बुझ्दैन दिपेन्द्रजी, उसले यो कुरा बुझ्दैन।
के अरे चापागाई ब्रो, चापागाई सर,
होइन, उहाँले सुनेर जवाफ फर्काउनु भएन, यति भयो नि भइहाल्यो सर। यसलाई अगाडि बढाउँ अब। ठिक छ सर, ठिक छ, उहाँले केही न केही मतलब गर्नु होला।
चापागाई सर,
योभन्दा ठुलो चाहिँ हाम्रो यो बन्टु भन्ने छ, हामीलाई लडाउने, हामीलाई सुरुदेखि नै नेपालीलाई गाली गर्ने चाहिँ अति नै छ क्या यो बन्टु। थाहा छ केही पनि छैन त्यसलाई।
एकछिन, ए नै के अरे
हामीलाई।
चापागाई सर, त्यो ठिक हो है। त्यो के अरे चाहिँ नि अलिकति त्यो रेसिस्ट अलिकति चाहिँ नि त्यो कम्युनिटीमा चाहिँ बोल्नु हुँदैन होइन। तर यार यो के अरे विष्णु बस्याललाई पाँच त रत्न पाएको 5 रुपियाँको पण्डित भन्दा त पण्डित समूहलाई त यार बेइज्जत भयो नि त यार।
हो,
विष्णु बस्याललाई भनेको होइन, त्यो विशेषण कि के भनेको थियो?
सुन्नु नि, सुन्नु नि, म जवाब दिन्छु।
होइन होइन, विष्णु बस्याललाई होइन, विशेषण कि के भन्नेलाई भनेको।
मैले त्यसको होइन होइन, मैले विष्णु बस्याललाई पनि भने त्यही कुरालाई लिएर मैले सज्जनलाई यो रुमबाट पनि निकालिदिएँ है। यसको बानी चाहिँ अलिकति कि त पुरै तेल घस्छ होइन, कि त यो आएर होसियार बन्न खोज्छ। यस्ताहरूलाई म गर्ने कुरै भएन नि है। मैले ब्लक पनि गरेको छु, मैले नै निकालिदिएको छु। बन्टुजी, मैंने एक बंदे को आपके हाउस से निकाल दिया है ना, उसके लिए माफी मांगता हूँ। तो आपकी मुझे अधिकार
कौन? विष्णु विशाल?
नहीं नहीं, सज्जन सज्जन, वो बहुत सज्जन इंसान है वो।
नहीं, सज्जन को, सज्जन सज्जन।
ओ हाँ, वो कोई कोई दिक्कत नहीं। अरे ये सज्जन ये काकताली वाला है, ये मैं इसको अच्छे से जानता हूँ।
हाँ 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 सर,
हाँ, ये सुबह रूम बनाता है कि एनएफएस 600 में गिनो, शाम को कह देता है एनएफएस 1200 में गिनो। तो ये टोपी मास्टर ही है, इसको अच्छा किया आपने निकाल दिया, very good।
thank you, thank you sir. तो अब आगे बढ़ाएं सर, कोई दिक्कत नहीं है सर।
ठिक छ।
थोड़ा सा कभी कभी क्या होता है, गुस्से में कोई भी आदमी कुछ भी बोल देता है, इसका मतलब ये नहीं वो मीन करते हैं। आज बहुत नेपाल बहुत आगे बढ़ बढ़ चुका है और हम ये मधेसी और नेपाली या पहाड़ी की बातों से हम लोग बाहर आ चुके हैं। हम लोग को अब विकास चाहिए। हम लोग को ये मधेसी या धोती ये सब शब्द में हम लोग आगे बढ़ गए हैं सर। तो आजकल गुस्सा नहीं आता सर, दया आता है। अगर कोई बोलता है तो उस पर दया आता है और मैं चाहता हूँ कि उसे ले जाके डॉक्टर को दिखाऊं, मेरे को ये लगता है।
नहीं बिल्कुल बिल्कुल।
आजकल गुस्सा आना छूट गया है सर, ये सब बात बहुत पुरानी हो गई सर।
नहीं बिल्कुल बिल्कुल,
बन्टुजी, बन्टुजी, एकछिन
हमने भी सबने चापागाईं जी जो को यही समझाया था।
एकछिन।
एक मिनट ठुल्ले जी रुक जाइए। हमने भी चापागाईं जी को यही बोला था कि चलो आपने जो भी बोला, हो सकता है गुस्से में आके बोला हो, गुस्से में इंसान का दिमाग नहीं चल रहा होता, लेकिन सिर्फ एक वो करी थी कि आप माफी मांग लीजिए या अपने शब्द वापस ले लीजिए। दुख इस बात का हुआ, दुख इस बात का हुआ, दुख इस
ए बन्टु, पहले ये समझ लो, तुम सब नेपाली लोग को गाली करके ये रूम खोल के बैठा था।
अरे अरे, किसने किसने क्या गाली दी? आप अपने हिसाब से कहानियां मत बनाए, सबको पता है।
आज तक कितना गाली दिया तुम लोग, तुम नेपाली लोग को हमको मालूम है, इसलिए आज तक तुम्हारे रूम में मैं नहीं आया था।
अच्छा अच्छा,
आज पहली बार आकर तुम्हारे सामने कर रहा हूँ।
अरे क्या बात कर रहे हो चापागाईं जी, आप आज से आज चापागाईं जी आप पांच बार सुनिए, आप पांच बार
तो क्या क्या कहना चाहते हो मेरे से बोलो, मैं इधर आ गया हूँ तुम्हारे बात करने के लिए।
म केही बोलौँ?
पहले भी आ चुके हैं।
म केही बोलौँ? म केही बोलौँ?
एक मिनट, एक मिनट रुको यार।
अरे मुझे बोलने दो यार, बिल्कुल।
बोल रहा हूँ, थोड़ी मैं ऊपर आकर बोल रहा था पक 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 पक।
चापागाई जी सुनिए मेरी बात,
आज तो तुम्हारे
चापागाई
सुनिए
सामने आया हूँ बोलने के लिए, मेरा बात करो,
सर, चापागाई सर तपाईँ।
सुनिए।
दुनिया का बात छोड़ो।
चापागाई जी, आप 5 बार रूम में आए हैं, मुझे आपके बारे में कुछ नहीं पता था। आज रिटेलर्स ने, हमारे प्रॉफिट भाई ने पहले आपको लपेटा, आपको कुछ सवाल किया जिस वजह से आप थोड़ा वो आग बबूला हो गए, और फिर रिटेलर ने बताया कि कैसे आप गाना गा के लोगों को टोपी लगाते थे। जब कोई आपसे पूछता था एनालिसिस करो तो आप गाना गा के उनको बोलते थे खरीद लो। तो सिर्फ इस सवाल पे आपको इतना गुस्सा आ गया कि आपने गालियां दी, आपने दो कौड़ी का बोल दिया हम सबको, और उसके बावजूद हमने आपको कुछ नहीं बोला, सिर्फ इतना बोला कि चापागाई जी आप माफी मांग लीजिए, आपने बहुत कठोर शब्दों का इस्तेमाल किया है मधेसी लोगों के लिए, भारत के लोगों के लिए, इस रूम में जितने भी नेपाली भाई भी हमारे बैठे हैं नेप्से के इन्वेस्टर, उन लोगों के लिए, दीपेंद्र अग्रवाल के लिए भी आपने बोला। तब हमने आपको बोला कि माफी मांग लीजिए। और मैं एक और चीज आपको बता दूं, शायद ये आपको भनक लगी कि नहीं लगी, जब आपने दीपेंद्र अग्रवाल के खिलाफ बोला था ना, तो अग्रवाल जी नीचे रूम में बैठे हुए थे और मुझे डॉक्टर ये जो हमारे साथ पंटू भाई बैठे, इन्होंने भी बोला मैसेज करके कि ये देखो नीचे अग्रवाल जी बैठे हुए हैं, चप्पागाई जी बोले जा रहे हैं, इनको पता नहीं है। तो मैंने कहा कोई नहीं, अच्छी बात है कि इनका भी सच बाहर आना चाहिए। तो ये जो आप इतनी देर से झाड़ू मारने की कोशिश कर रहे थे ना कि मैं सफाई कर दूं, उससे पहले मेहमानों को पता चला कि घर कितना गंदा रखा हुआ था, आपने अपने मन का जो आपका मैल थी वो जो हमको दिख गई थी सबको, ठीक है। तो सिर्फ माफी मांगने से ना चप्पागाई जी सारी प्रॉब्लम्स आपकी सॉल्व हो जाती, लेकिन आपके अहंकार ने आपको आज यहाँ पर खड़ा कर दिया कि आपका नाश इस कमरे में हुआ है सबके सामने। लोगों ने आपको समझ लिया है कि आपका मन मैला है और आप एक बहुत ही खराब इंसान हैं। मैं इन्वेस्टर की बात नहीं कर रहा, मैं एज अ ह्यूमन बीइंग आपकी बात कर रहा हूँ। जिस हिसाब से आपने मधेसी लोगों के लिए या हमारे लिए लोगों के लिए बोला है ना, यहाँ पर बहुत गंदी सोच है आपकी और आपको इसके लिए माफी मांगनी चाहिए। लेकिन अगर आप नहीं मांगेंगे तो वो आपकी कमी है, हमारी नहीं, ठीक है। बाकी अब हम मार्केट में वापस आते हैं।
नहीं नहीं, बन्टु भाइ, बन्टु भाइ, बन्टु भाइ,
नहीं नहीं, देखिए जो भी डिरेल हो गया, बात खत्म करते हैं इसको खींचने का कोई फायदा नहीं, क्योंकि अगर
बन्टु भाइ, ये जो नहीं नहीं, जो चापागाई बोला ना धोती के लिए, ये बहुत गलत था। सही है, मैं भी एक पहाड़ी हूँ, लेकिन धोती का मतलब क्या होता है, इंडिया ओनली नहीं होता है, ये मधेसी के लिए भी थोड़ा सा गाली सा लगता है, ये गलत था। लेकिन ये चापागाई ने वो दीपेंद्र सर को गाली नहीं दिया था। वो बातों बातों में मैं दीपेंद्र का आगे भी मैं बोल सकता हूँ, ऐसा कुछ बोला था, इतना बुरा नहीं बोला था, लेकिन जो चापागाई ने बोला वो बहुत बुरा है।
मेरे भाई हमने सबने कानों से सुना था, उसने
जो मधेसी के लिए या मधेसी आदमी के लिए धोती का इस्तेमाल किया, वो
होइन,
क्लियर।
बहुत बुरा था।
एकछिन एकछिन, एक मिनट एक मिनट।
यो कुरै छोडिदेऊ है साथीहरू, यो कुरै त ठिक छैन क्या।
ए, मैले मैले फेरि भनिरहेको छु, यो टपिकमा गएर केही फाइदा नै छैन।
यो कुरै ठिक छैन। अरू अरू टपिकमा जाउँ न, यो सकिसकेपछि किन यो प्रकारले लडाउनु पर्यो?
र मैले त्यही त यसमा नजाऊँ होइन। फेरि मैले अर्को कुरा के भने, मलाई गाली गरेकोमा मैले केही बोलेकै छैन। तर यदि भारतीय वा बन्टुजी वा कसै पनिलाई धोती बोलेको चाहिँ गाली हो है, थोडो अलिकति होइन, धोती भनेको ठुलै गाली हो। तपाईँ सोच्नु नि, 65 सालमा यत्रो ठुलो आन्दोलन भएर यहाँसम्म पुगेका छौँ हामी, अहिले पनि हामी सुध्रिन्नौँ भने कहिले सुध्रिन्छौँ हजुर?
होइन, पर्सनल गाली दिउँ के दिपेन्द्र सर, पर्सनल गाली दिउँ दिन छ भने
होइन, यो
हो
संस्कृतिमा नजाउँ,
रुममै
हो
जातीयमा नजाउँ, रिलिजनमा नजाउँ।
सुन्नुहोस् न, यो रुममै आएर सबैलाई यो धोती बनाएको छ, यो ठुलै अपराध गरेको हो।
हो।
यो माफी चाहिँ माग्नै पर्छ, अन्यथा यसको हामी घोर विरोध गर्छौँ।
अनि सरहरू, हाम्रो बन्टुजीले चाहिँ Buddha was born in India भनेर चाहिँ यहाँ
होइन होइन, त्यस्तो
घोषणा।
अनि दिपेन्द्र सर, तपाईँले नेप्सेलाई
त्यस्तो के बुद्ध भनेको त
मेरे भाई सुनो, सीधी सीधी बात, नहीं नहीं नहीं, मैं इसका जवाब दे देता हूँ, ठीक है।
जुवा घर भन्नुभयो किन?
मैं तुमको जवाब दे रहा हूँ, मैं तुमको जवाब दे रहा हूँ, सुनो।
भाइ, चुप तपाईँ नेप्सेले जुवा घर दिपेन्द्र सरले बोलाए त्यो अभी बोला है।
एक बार एक सवाल एक आदमी पूछ लेगा, दो दूसरा बोलेगा तो कोई फायदा नहीं है, वो एक ही रहेगा सवाल फिर भी, ठीक है। मैंने विष्णु पुराण का वर्णन किया, मैंने बुद्धा वो क्या नाम था उस जो किताब उस समय में लिखी गई थी संस्कृत में, मैं उसका किताब का नाम भूल गया, उसका वर्णन किया। और मैंने एक तीसरी किताब का भी वर्णन किया जिसमें हिस्टोरिकली, कल्चरली, मैन्युस्क्रिप्ट्स में कहीं भी नेपाल चयन नहीं था। दूसरी बात, मैंने एक बार भी नहीं बोला Buddha was born in India.
अगर कोई आके बोल देगा ना कि मैंने साबित कर देगा कि मैंने बोला था Buddha was born in India, तो मैं अभी के अभी आप लोगों से माफी मांगने को तैयार हूं। क्लियर कट था रूम टॉपिक, क्लियर कट थी मेरी statement, Buddha was born in Bharatvarsh, क्योंकि हमारे विष्णु पुराण में भारतवर्ष का वर्णन है। उस समय में जिस किंगडम में वो पैदा हुए थे उस किंगडम का मैं नाम भूल गया। उनकी माता जो थी माया देवी, उनका वो एक लुम्बिनी में मंदिर भी है और उस किंगडम को मेरा नाम दिमाग से निकल गया, मैं याद करके आपको बताऊंगा बाद में। उस किंगडम के नाम पे उनका नाम रखा गया था जो उस वक्त किंगडम था। और भारतवर्ष में क्योंकि वो माना जाता था उस जमाने में, क्योंकि उस जमाने में भारतवर्ष का विभंजन नहीं हुआ था, जो बुद्धा जी के जाने के 2500 साल बाद हुआ। जब 2500 साल बाद नेपाल बना और उसके 150-200 साल बाद इंडिया, Pakistan, Bangladesh, सुनिए,
你的腰有什么不同？你的腰部和腰部没有什么不同。
नहीं नहीं, अभी अभी चाइनीज नहीं, अभी चाइना के बाद में आएंगे, चाइना के बाद में आएंगे, प्लीज। क्लियर कट मेरी स्टेटमेंट थी। आप अगर भारतवर्ष का मतलब नहीं समझते हैं तो कृपया करके संस्कृत में लेसन्स लीजिए, विष्णु पुराण पढ़िए, बुद्धा की जिंदगी पे जो उस टाइम पे किताब लिखी गई थी उसको पढ़िए। उनके नाम पे ही एक किताब लिखी गई थी, मैंने उसके स्क्रिप्चर्स पढ़े हैं, उसमें भारतवर्ष का रेफरेंस है, विष्णु पुराण में भी भारतवर्ष का रेफरेंस है, और उनके लाइफ पे जो किताब लिखी गई थी उसमें भी भारतवर्ष का रेफरेंस है। उनकी पूरी जीवन काल में नेपाल शब्द का कहीं भी रेफरेंस नहीं है किसी भी स्क्रिप्चर पे, भले वो सारनाथ में हो, भले वो लुम्बिनी में हो, भले वो बोध गया में हो, कहीं भी किसी भी दीवार पे, किसी भी क्ले पॉट पे, कहीं भी आपको नेपाल का वर्णन नहीं मिलेगा। और अगर जिस लॉजिक से आप उनको नेपाली साबित करना चाहते हैं ना, उस हिसाब से महाभारत का दुर्योधन जो था ना, तो वो बांग्लादेशी हुआ। जो कर्णन था ना, वो भी बांग्लादेशी हुआ, क्योंकि वो बांग्लादेश में पैदा हुए थे, जो आज बांग्लादेश में है।
भाई दीपेंद्र सर, ये बंटू बंटू देशद्रोही है, क्योंकि इसने बोला है मोमो बोलता है नेपाली को।
हाँ।
ये मोमो मोमो
अरे
बंधु
बोलता है,
एक बात सुनो, एक
जी, आप भी बंधु जी,
फटा हो यार, यो फटा
हमने
बात सुनो,
हो।
मोमो क्यों बोला?
आप सुनिए ना। बंधु जी, आप एक मिनट सुनिए ना।
ये
आप खुद बोल रहे हैं कि आपकी दुर्योधन वो कौन है, वो बांग्लादेशी है, मगर आज के समय वो बांग्लादेशी लोग तो नहीं बोल रहे हैं ना हमारे ये बांग्लादेशी है।
अरे नेपाली लॉजिक के हिसाब से दुर्योधन भी बांग्लादेशी है, क्योंकि जो जहां वो पैदा हुआ था आज वो बांग्लादेश में है।
हाँ ठीक है। तो आज के समय में बांग्लादेशी लोग तो ये जीत नहीं कर रहे हैं ना, ये दुर्योधन हमारा देश का है, ये तो नहीं बोल रहा है ना। ये समय समय की बात होगी, ये पुराना हो
ये बेवकूफी है नीमा जी एक बात
ए
गया, आपने जो बोला ना
सुनिए,
बन्टु चुप कर।
वो पुराना हो गया, इसे छोड़िए, अब ये हो गया।
नीमा जी कल को, नहीं नहीं नीमा जी एक मिनट, एक मिनट, नीमा जी कल
भाई इसने हमें मोमो बोला है।
ए बन्टु चुप।
को बांग्लादेश के किसी मस्जिद से अजान में बोल दिया गया दुर्योधन हमारा मुसलमान था, तो हम क्या मुसलमान मान लेंगे उसको कल को? है ऐसा नहीं होता नीमा जी, हर चीज आपके हिसाब से नहीं होगी, बिल्कुल नहीं, हम इसको एक्सेप्ट नहीं कर सकते।
नहीं नहीं नहीं, ऐसा ऐसा बंधु जी, बहुत बहुत
तेरे हिसाब से हो जाएगा पूरा।
भारतवर्ष के पुत्र थे बुद्ध, गौतम बुद्ध।
राजाओं ने ये पुरानी बातें छोड़िए।
म यसलाई एक्सप्लेन गरिदिन्छु।
आप बंधु जी, आप मानते हैं ना वो गौतम बुद्ध लुम्बिनी में पैदा हुआ है। अब आके लुम्बिनी नेपाल में है, तो नेपाल में हुआ ना वो।
निमाजी, म यसलाई एक्सप्लेन गरिदिन्छु। जुन बेला भारतवर्ष भनिन्छ त्यसलाई भारतवर्ष र भारतको कुनै सम्बन्ध छैन, मेरो कुरा बुझ्नुहोस्। भारतवर्ष भनेको एउटा ठुलो एरियाको नाम छ, जसमा आज तपाईँको इन्डिया छ, पाकिस्तान छ, तपाईँको अफगानिस्तान छ, तपाईँको नेपाल छ, होइन? यो पुरै एरियालाई होइन भारतवर्ष भनिएको थियो, होइन? तर आजको मितिमा जुन एरिया स्पेसिफिकली यदि भनिन्छ भने बुद्ध लुम्बिनीमा जन्मिएको थियो, नेपालमा जन्मिएको थियो। नरेन्द्र मोदीले बोलिसकेको कुरा छ, होइन? हामीले किन त्यसमा डिस्कसन गर्नुपर्ने हाम्रो केही कारणै छैन, होइन? अर्को कुरा साथीहरू, अहिले थुप्रैले भनिरहेछ हाम्रो बन्टुजीले गाली गर्छ नेपालीहरूलाई भने, होइन?
हजुर, मोमो भन्छ हामीलाई।
त्यसमा चाहिँ हामीले के बुझ्नु पर्यो भने जुन बेला जुन टपिकको कुरा हुन्छ त्यसै बेला त्यो कुरा चाहिँ गरेर, होइन, त्यसलाई कुन सन्दर्भमा हुन्छ, के हुन्छ। जसरी अहिले चापागाईजीले धेरै कुरा बोल्नुभयो, कुन सन्दर्भमा बोलियो, भोलि फेरि उठाउन थाल्यौँ भने कुरै सकिन्न। अहिले हामी फेरि म भन्छु, हामी यहाँ यो क्लब हाउसमा झगडा गर्न त आएको होइन। मान्छेहरूले भन्छ किन ब्लक गर्छस् मान्छेहरूलाई, आज म हजारौँ मान्छेलाई ब्लक गरिसकेँ, किन गर्छु भने म यहाँ दुईटा कुरा सिक्न आउँछु, होइन?
दुईटा कुरा मेरो अनुभव सेयर गर्न आउँछु होइन। र हामी यो झगडैमै टाइम वेस्ट गर्छौँ भने होइन, केही स्याडिस्टहरूलाई मजा आउँछ होला यसमा पक्कै पनि, ओहो झगडा भइरहेछ मजा लिइरहेछन् होला, तर हामीले मजा लिनु भएन। हामीले हाम्रो काम, हाम्रो ज्ञान कसरी हामीले बढाउन सक्छौँ त्यतातिर हामी फोकस्ड हौँ। त्यसले चाहिँ हामीलाई केही फाइदा दिन्छ, मलाई त्यस्तो लाग्छ है।
अनि एकदम सही कुरा गर्नुभयो दिपेन दाईले होइन। यो कुरालाई अलिकति हामी रोक्नु, स्टप गरौँ। नेप्से एनालाइसिस टाइटल छ, त्यही अनुसार जाउँ। म ओके सर बोलिरहेको छु। अहिले दिपेन दाईले भन्नुभएको थियो ओकेजी प्लस माधवजी र हाम्रो एलेक्सजीको चाहिँ कुरा काटिरहनु भएको थियो नराम्रो तरिकाले। त्यो कुन चाहिँ फटागदा हो दाई? त्यसलाई त्यो माथि म भएको टाइममा ल माथि आओस् न, म कुरा गर्छु। त्यो फटाहरूले यत्रो नेप्सेमा 300वटा स्टक छ अलमोस्ट होइन, एउटा पर्टिकुलर स्टक लेखेर एनएफएसको कुरा गरिरहेको हुन्छ क्या।
यो बन्टु भन्ने मान्छे चाहिँ को हो? यो बन्टु भन्ने मान्छे चाहिँ को हो?
मलाई हाँस उठ्छ। एनएफएसको स्टक लिएर के 600सम्म आउने होइन रे, त्यसलाई किन पेट पोल्या हो? नकिनोस् न। त्यो आफू जान्ने छु जस्तो गरिरहेको छ त्यसले। ल आइज त, को हो त्यो मेरो कुरा काट्ने? ल म आएको छु, ल कसरी कुन हिसाबले कुन लोजिक दिएर म कुरा गर्छु, म आफूलाई डिफेन्स गर्छु। ल माथि आउनुहोस्, कसले चाहिँ कुरा काटे हो मेरो?
बंटू भाई, वो तुम्हारा बात तुम सरी सरी बोल लो।
बन्टु बन्टु।
हाँ, Buddha was born in Nepal, तुम सरी बोल लो, भारत में नहीं पैदा हुआ था।
मैं ओपन, भैया सुनो सुनो भैया जी इस्माइल सुनो मेरी बात।
नेपाली को नेपाली का वो।
पहली बात तो वो किसी रूम, दूसरे रूम की बात थी, उस रूम की बात यहाँ रूम मत करो, ये नेप्से का रूम है। और मैं ओपन चैलेंज दे रहा हूं, एक मैन्युस्क्रिप्ट ले आओ, एक ग्रंथ ले आओ, या कुछ भी कोई पुराण ले आओ। मैं तो तुमको विष्णु पुराण तक का श्लोक 2 अध्याय 6 जो सॉरी 2 भाग 2 अध्याय 6 श्लोक नंबर 1, उसमें क्लियर कट संस्कृत में लिखा है, संस्कृत में क्लियर कट लिखा हुआ है।
हाँ, मैंने भी पढ़ा था, तुम्हारा राम भी नेपाल में पैदा हुआ है। हमारा राम भगवान भी नेपाल में पैदा हुआ है भाई। मैं प्रूफ कर दूंगा।
सुनो मेरी बात सुनो, मैं आखिरी बार बोल रहा हूं, आखिरी बार बोल रहा हूं, आखिरी बार बोल रहा हूं, मुझे कोई स्क्रिप्चर लाके दो, कोई ग्रंथ लाके दो और उसमें दिखाओ कि बुद्धा ने बोला था कि हाँ मैं नेपाल में पैदा हुआ था या नेपाल का वर्णन किया गया था आज से 2500 साल पहले, तो मैं मानने को तैयार हूं, नहीं तो मैं नहीं
यो बन्टुलाई हटाएर अरे।
लुम्बिनी किधर है?
मानूंगा। बस बात खत्म।
तो तुम मैप नहीं देखते?
अब तुमने, अब नेप्से की बात करो, इसको छोड़ो।
तुम ज्योग्राफी नहीं हेरते देखते क्या? लुम्बिनी किधर? नेपाल में है ना, तो नेपाल लुम्बिनी में हुआ तो नेपाली हुए ना बुद्ध भी।
अँ,
हे भगवान।
अहिले फेरि एक मिनट, एक मिनट, फेरि हजुरले के बुझ्नु भएन भने भारत वर्षको कुरा भइरहेछ। भारत वर्ष भनेको भारत होइन है, यो बुझ्नुहोस् है साथीहरू। भारत वर्ष भनेको एउटा पुरै एरियालाई डिफाइन गरिएको छ है, त्यहाँ पुरै एरियालाई। सो त्यसमा नेपाल पनि पर्छ, इन्डिया पनि पर्छ, त्यसमा तपाईँको पाकिस्तान पनि पर्छ, तपाईँको अफगानिस्तान पनि पर्छ, पुरै एरिया पर्छ कि त्यो होइन। र अर्को कुरा म तपाईँहरूलाई बताइदिन्छु, एउटा हाम्रो सन्धिमा हामीले केही एरिया तराईका भारतलाई दिएका थियौँ, केही एरिया लिएका पनि थियौँ होइन। सो 2500 वर्ष अगाडि त्यो कुरा नेपाल वा इन्डिया भनेर डिफाइन गरिएको छैन होइन। त्यसबेला भारतवर्ष भनिएको छ र Buddha was born in Nepal Lumbini, यो क्लियर छ। आज जुन एरिया त्यसबेला भारतवर्षमा भनिन्थ्यो त्यो नेपाल लुम्बिनीमा पर्छ है। यसलाई किन कन्फ्युजिङ बनाउँदैछौँ हामी होइन? यसमा कन्फ्युज हुने कामै छैन नि होइन।
सही सही सही, एकदम एकदम सही।
हो सही हो, यसमा कुनै कन्फ्युजन हुनु परेन, यसलाई यहीँ स्टप राखौँ। मैले यो प्लेटफर्ममा माथि आएर कहिले पनि कुनै पर्टिकुलर स्टकको नाम लिएकै छैन। मैले सिम्पल भनिरहेको छु साथीहरू, सधैँ एउटै नासको हुँदैन। अहिले चलिरहेको ट्रेन्ड भनेको लो क्याप स्टकहरू हो, यसमा जानुहोस्, पैसा कमाउनुहोस्। मैले कुनै पर्टिकुलर सेक्टर पनि भनेको छैन होइन। मैले सिम्पल आफ्नो कुराहरू राखेको हो। मेरो यही कुरालाई साथीहरूले मन पराउनु पनि भएको छ, कतिले कतिले मन पराउनु पनि भएको छैन।
अनि अर्को कुरा के हो भने यो हिमवत खण्ड अनि पशुपति पुराण अनि अथवा चतुरक महाभारत जस्ता ती पुस्तकहरूमा पनि मरीचि नाम गरेका ऋषिका छोरा जो चाहिँ नेमुनि थिए र ती व्यक्तिको नामबाट चाहिँ नेपालको नाम रहन गयो भनेर कुरा लेखाएको छ। नेपालै शब्द प्रयोग नगरे पनि यो निपालय, किन संस्कृत भाषामा चाहिँ नेपाललाई चाहिँ पहिला निपालय भन्ने त्यो संस्कृत भाषामा प्रयोग हुन्छ र त्यो खण्डहरूमा चाहिँ यो उल्लेख गरेको छ होइन। अब यो पशुपति हिमवत खण्डदेखि लिएर अनि अरू कुरा के हो भने संस्कृत भाषामा चाहिँ वास्तवमा पहिला नेपालको अर्थ निप अर्थ निप भन्ने अब यो उपत्यका लगायत अरू कुरा पनि हुन्थ्यो र त्यसमा चाहिँ यो आलको आल प्रत्यय जोडेर चाहिँ वास्तवमा यो नेपाल बन्न पुगेको भन्ने कुरा उल्लेख गरेको छ। अब उसले म्यानुस्क्रिप्ट लिए भनेर यतिखेर 9:30 बजे माग्छ। 9:30 बजे म्यानुस्क्रिप्ट खोज्नलाई अब ए के दसैँ भइसकेको छ, दस बजे म्यानुस्क्रिप्ट खोज्नलाई तपाईँ हामीसँग त्यो अब सम्भव नहोला। तर के हो भने नेपाललाई महाभारतकालीन अवस्थामा जब कर्णले पनि, अब मलाई त्यो श्लोकहरू आएन, अब दिउँसो भइदिए म श्लोकहरू खोज्थेँ। कर्णले पनि हिमाल पारीका देशहरूलाई चाहिँ अथवा हामीले जित्यौँ, त्यहाँका राजाहरूले पनि हामीलाई करहरू बुझायो भनेर चाहिँ त्यो महाभारतकालीन जो चाहिँ लिच्छवीकालीन अथवा किराँतकालीन जो दस्तावेजहरू हुन्छ त्यसमा चाहिँ त्यो नेपाल शब्दको प्रयोग गरेको छ। यसको मतलब नेपाल शब्द आजबाट मात्र होइन कि गोपाल वंश हुँदै, महिषपाल वंश हुँदै किराँत लिच्छवी कालदेखि नै नेपालको अस्तित्व थियो। र अब यो रह्यो भारतवर्ष, यसमा चाहिँ के कति कुरा समेटिन्छ भन्ने कुरा अब यदि भोलि कुरा उठ्यो भने भोलि गर्न सकिएला। तर नेपालको अस्तित्व चाहिँ आज मात्र होइन, गौतम बुद्ध त 2548 कति 2550 वर्ष मात्रै अगाडि जन्मिनु भएको हो। त्यहाँभन्दा धेरै सय, धेरै सय वर्ष अगाडि जो चाहिँ प्राचीन कालदेखि नै नेपालको अस्तित्व थियो। अब यो बन्टु भन्नेले एउटा सामान्य व्यक्तिलाई अथवा उसलाई ज्ञान छ होला केही स्टकको बारेमा, फाइनेन्सको बारेमा, त्यसलाई हामी सबै मिलेर उसलाई सम्झाउन आवश्यक छैन कि यो चाहिँ ध्रुव सत्य कुरा हो कि नेपालको अस्तित्व अहिले मात्र होइन, प्राचीन कालदेखि नेपालको अस्तित्व थियो र आजसम्म नै छ। र प्राचीन कालमा नेपाली भाषा थिएन होला, त्यहाँ संस्कृत भाषामा र नेपाल शब्दको अथवा विभिन्न अब नेपालय अथवा ने मुनि ने नाम गरेका ऋषि पनि यहाँ थिए। ती ऋषिहरूकै नामबाट पनि अब प्राचीन कालदेखि नेपालको अस्तित्व थियो। अब यो कुरा अब उसलाई के बुझाउनु, तर नेपालको अस्तित्व हुँदाहुँदै पछि यही नेपाल देशमा चाहिँ अब हाम्रा गौतम बुद्धले पनि यहीँ जन्मिनु भयो र हो पछि चाहिँ भारतको बोध गयामा गएर उहाँले अब त्यो ज्ञान प्राप्त गर्नुभयो, तर जन्मनु चाहिँ भएको यही हो। हस्, धन्यवाद।
अर्को कुरा नि सरहरू, यो भारतको अस्तित्व चाहिँ नेपालको भन्दा धेरै पछि मात्रै हो। नेपाल चाहिँ भारतभन्दा 150-200 वर्ष अगाडि नै बनेको हो भन्ने कुरा नि यो बन्टुलाई सुनाइदिनु पऱ्यो है सरहरू।
ए दादा, सुन्नु नि, सुन्नु नि एकछिन है।
यस्तो सर, अब उसलाई त्यो महाविद्वान पण्डित भएको भए उसँग लड्नुहुन्छ सर
ओ मेरे एक एक मिनट, एक
बन्टुले।
एउटा होइन, त्यो सब
मिनट, एक
बजारको बारेमा डिस्कसन गरौँ न, बजारको बारे।
मैं सिंपल मैं नहीं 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 नहीं, तुम गलत हो, मैं तुमको बताता हूँ क्यों तुम गलत हो, मैं बताता हूँ क्यों। भारत कहाँ से आया, ये शब्द का मतलब क्या है भाई? ऋषि कश्यप जो थे ना, भारत, सुनो मेरी बात, ऋषि कश्यप तुमको
भारत मिन भरत नाम गरेका राजाबाट चाहिँ भारतको नाम रहन सक्यो हो। My dear Bantu, listen to me.
यसलाई यो बन्टुलाई हटाउन यार, यो बन्टुलाई हटाऊ।
मेरे भाई, ऋषि ऋषि कश्यप जो थे, जो कुछ ऋषि जो वो मैं जो मेन वो ऋषि जो थे जिनमें गोत्र डिसाइड होता है, जैसे भारद्वाज होता है, कश्यप होता है, वो सब होता है। जो वो गोत्र थे ना हमारे हिंदू धर्म में, जो तुम सबके भी गोत्र होंगे, राइट? जैसे मेरा भारद्वाज है, उनमें से जो कश्यप गोत्र, सुनो मेरी बात भाई, कश्यप गोत्र के जो थे उनका बेटे का नाम था भारत, और उसकी संतानें जो थी उसका विष्णु पुराण में वर्णन था कि हिमालय की दक्षिण में और हिंद महासागर के पूरब में, नहीं नहीं सॉरी, नॉर्थ को क्या कहते हैं, उत्तर, उत्तर में।
हिजो मार्केट के हुन्छ त्यो चाहिँ कुरा नगर्नु हौ।
बन्टु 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 बन्टु, पैसे मेरे भाई, मेरे पहले मेरे बात सुन।
रुक जाओ मेरे भाई, मैं तुमको श्लोक भी संस्कृत में पढ़ के सुना सकता हूँ। ये मैं जो तुमको ज्ञान दे रहा हूँ ना, ये आज से 4-5 हजार साल पहले लिखा गया था, ठीक है?
तुम पहले अच्छी तरीका से पढ़ के आना। हाँ, पहले तुम पढ़ के आना, अच्छी तरीका से रट के आना, तब जाके इधर पढ़ाना।
अरे मेरे भाई सुनो, हिंद बिल्कुल कंफ्यूजन नहीं है।
और तुम खुद कंफ्यूज हो, तू क्या पढ़ाएगा तू? तू पहले।
हिंद महासागर के उत्तर में और हिमालयों के दक्षिण के बीच के एरिया को भारत कहा गया था, और यहाँ पर रहने वाले को भारत की संतानें, भारतवर्ष में का नाम दिया गया था। क्लियर कट भाई, विष्णु पुराण में लिखा हुआ है, नेपाल शब्द का कहीं भी वर्णन नहीं किया गया था किसी भी पुराण में। एक पुराण ले आओ, एक श्लोक ले आओ जहां पे तुमको नेपाल का अगर उपयोग हुआ है, नहीं मिलेगा भाई कोई भी श्लोक।
तेरो बाउ मासाला गाँडा।
दूसरी बात,
ठीक है, ठीक है बन्टु जी।
इन्डियाका श्लोक कहाँ मिलेगा बन्टु भाई?
ये धार्मिक बहुत हो गया आपके लिए, हो गया।
इन्डियाका श्लोक सुनाऊ हमको।
अब थोड़ी देर हम
इंडिया कहाँ था? कब
नीमा
मार्केट की बात
बना इंडिया?
जी, मैं
करें प्लीज।
तब अंग्रेज छोड़ के गया तब बना।
इनको इनको पता तो होना चाहिए ना भारत था कौन। इनको ये भी नहीं पता होगा कि भारत जो है वो ऋषि कश्यप का बेटा था, वो जो जिन ऋषियों के नाम पे गोत्र होते थे।
कल परसों एक दिन दिन में बात करते हैं ना इसके लिए।
ऐसे करो, नेप्से कौन था, नेप्से कहाँ से आया, नेप्से का
वो तो उसका नाम था भारत जब
हाँ।
मतलब क्या है, नेप्से का अर्थ क्या है, ये बोलो ना सब।
अंग्रेज ब्रिटिश इंडिया छोड़ के गया तब बना ना तुम्हारा इंडिया।
अरे मेरे भाई, तुमको देखो, तुमको हो सकता है तुमको
कब था इंडिया?
मार्केटको कुरा गरौँ।
तुमको इतिहास ना पता हो, तुमको तुमको
भारत नेपाल छोड़ो, नेप्से कहाँ से आया, नेप्से का अर्थ क्या है, नेप्से का मतलब क्या है, कितने बजे खुलता है?
अरे अरे वो अभी जो भारत बोल रहे हैं उसमें कितने राजा थे, कितना देश था, पता है तुमको?
देखो बहुत पता है पता है सुनो, पुराने जमाने में ना, पुराने जमाने में जब संस्कार होते थे, जब लोगों में मूल्य भाव होते थे, वो ना गुरुकुल में जाते थे और गुरुकुल गुरुकुल में जाकर ना वो वेद और
कुछ पता है?
मैं साला बन्टु।
क्या कहते हैं पुराण और ये सब की करते थे, फिर साइंस भी पढ़ते थे, फिर वो हथियार भी चलाना सीखते थे।
गुरुकुल साला।
ये सारी ये सारी कलाएं, शस्त्र कला भी सिखाई जाती थी।
कुछ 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 भी बोल के मत जीतो, कुछ भी बोल के बोल के मत जीतो।
तुम
तू चुप।
कितना राज्य था तुम्हारा तुम्हारा इंडिया में कितना राज्य था?
अभी पता है क्या हो गया, प्रॉब्लम क्या हो गया है? कलयुग में समाज इतना करप्ट हो गया कि तुम लोगों को अपना इतिहास भी नहीं पता।
हाँ? कितना देश था और क्या क्या नाम था उस देश का, पता है?
और तुम कुछ नेताओं की बनाई हुई भारतवर्ष का मतलब
तुम्हें पता है फिर।
तेरो बाउ मासलाई हटाओ न यार।
बुद्ध बुद्ध जो थे, मेरे भाई बुद्ध जो थे ना, वो वैसे पूरी दुनिया के थे, लेकिन भारतवर्ष में उन्होंने सबको साथ में जोड़ लिया। लेकिन तुम लोगों ने उसमें भी लाइन क्रिएट कर दी कि नहीं वो इंडिया के नहीं थे, वो थाईलैंड के नहीं थे। तुमको मालूम है भारतवर्ष में थाईलैंड, कंबोडिया,
ए साथीहरू,
तो तुम्हें मालूम है।
म्यांमार, ये सब, लाओस सब आता था। आज भी गणेश के मंदिर हैं, अगर तुम जाओगे कंबोडिया में, 2-2 हजार साल पुराने। तुमको मालूम है क्या ये?
तुम्हारा ये आधा अधूरा ज्ञान मत छाटो
मेरे भाई
अरे हेलो हेलो हेलो, ए
बन्टु, आधा अधूरा ज्ञान मत
समझा
बन्टु
छाटो।
करो, तुम
बन्टु
ए
पहले
तुम गलत डायरेक्शन
बन्टु।
पूरा पढ़ के आओ, पूरा पुराण पढ़ के आओ तुम।
में जा रहे हो। बुद्ध मत बांटो भाई।
आधा पुराण पढ़ के मत आओ। पूरा वेद पढ़ो, पुराण
बन्टुजी, बन्टुजी,
यसले धार्मिक धार्मिक
पढ़ो, तब जाके क्लास लेना।
एकछिन है, एकछिन एकछिन,
अभी आधा ज्ञान में क्लास
क्षेत्रीय र जातीय
सबैजना एकछिन,
मत लेना बन्टु मेरे
विषयमा चाहिँ कुरा गरेको छ यो बन्द गराउनु साथीहरू।
एकछिन
भाइ।
बन्टु भाइ, ए बन्टु भाइ, म दिपेन्द्र सरलाई एउटा
एकछिन एकछिन, सबै चुप लागौँ, सबै चुप लागौँ,
नेपाल आमाको
कुरा सोध्छु है त।
सबै चुप लागौँ,
जय।
यो पारा अलि भएन है।
यो बन्टुले अरूको
यो
सबै चुप लागौँ।
सुन्न सक्दैन के।
डिस्क्रिमिनेसनको कुरा आयो, जातीय धार्मिक र क्षेत्रीय कुरा ल्यायो कि।
त्यही त, सबै चुप लागौँ
बन्टु पागल।
यसलाई ला तानेर निकाल्नु न ग्रुपबाट।
है,
नेपाल
सबै चुप लागौँ।
यसलाई निकाल्नु त यो बन्टुलाई।
आमाको जय।
अरूको सुन्न, अरूको सुन्ने गर बन्टु।
साथीहरू, मेरो कुरा सुन्नुहोस् एकछिन है। हामी यहाँ बुद्धको होइन, रामको होइन, विभीषणको कुरा गर्न बसेका छैनौँ। टपिकमा बसेर कुरा गरौँ। सबै साथीहरू वाक्क दिक्क भइसके होइन। न त दिपेन्द्र अग्रवालले, न निमाजीले, न बन्टुले बुद्ध इन्डियामा जन्मिन्छ, त्यो नेपालमै जन्मेको होइन। न उहाँले बोलेर, न मैले बोलेर, न बन्टुले बोलेर होइन केही हुनेवाला छ। त्यसैले हामीहरू भारत वर्ष भनेको मैले एक्सप्लेन गरिसकेँ, फेरि म गर्दिनँ त्यो कुरा। अब हामी हाम्रो टपिकहरूतिर जाऊँ, ताकि हामीले भोलिको दिनमा कसरी हामी अगाडि बढ्ने, कसरी ज्ञान गुणको कुरा गर्ने। उता बिचरा त्यो सज्जनलाई निकालेपछि कागतालीमा त्यही एनएफएस को एडभर्टाइजमेन्ट गर्न बसिसक्यो। एनएफएस को चर्चा गर्दा लगानीकर्तामा झगडा रमाइलो यताउता भनेर भनेपछि अब यस्तो मैले त सोध्छु, यो धितोपत्र बोर्डहरूले भन्छ कि नाम तोकेर बोल्न सक्दैन। यहाँ त नाम तोकेर तपाईँको हाउसकै नाम राखेको छ भने पनि कुनै नियम कानुन नलाग्ने। हामीले त एन पनि भन्यो भने एनएफएस को हामीलाई नियम लाग्छ। के हो यस्तो? यस्तो कुन चाहिँ यो नियम हो कि दिपेन्द्र अग्रवाललाई लाग्ने कि म अर्कै कानुन अन्तर्गत पर्छु कि भन्ने कुरा पनि मेरो चासोको विषय छ अहिले। सो हामी त्यतातिर जाऊँ, हाम्रो मार्केटतिर जाऊँ। अब प्लिज बन्टुको कुरा नगरौँ, इन्डियाको कुरा नगरौँ, नेपालको कुरा नगरौँ, हाम्रो नेप्सेको कुरा गरौँ, बुद्धजीको कुरा नगरौँ, रामजीको कुरा नगरौँ, हामी मात्र नेप्सेको कुरा गरौँ है। ल साथीहरू, तपाईँहरू बोल्नु।
दिपेन्द्र सरले बोले बोली नै मिठो क्या है, जति घाटा लाए पनि लट्ठ भएर आनन्द आउने क्या। यति चाहिँ मान्नै पर्छ सरलाई, एकदमै मिठो लभ बोली।
धन्यवाद हजुर। अब तपाईँलाई मन परेर के हुन्छ, अब समयमा केटीहरूलाई मन परेन, अब अहिले आएर हजुरलाई मात्र मन पर्दो रहेछ।
यत्तिको मिठो बोली
होइन होइन सर, तपाईँको
उहाँको
दिपेन्द्र दाईलाई नि कुनै बेला फेरि इन्डियामा जन्मेको भनेर लैजाला नै।
त्यो एउटा एउटा होइन सर, जस्तै
यस्तो राम्रो नबोल।
प्रष्ट वक्ता हुनुहुन्छ, स्पष्ट बोल्नुहुन्छ, क्लियर बोल्नुहुन्छ, मनमा पाप छैन
प्रष्ट वक्ता हुनुहुन्छ क्या। अब जति घाटा खाए पनि
त्यो
उहाँ,
मान्छेलाई अब
बेला तपाईँले यति पैसा
आनन्दले बोल्नुहुन्छ।
बुद्धिज्मको कुरा के भन्नु छ।
कमाइसक्नु भएको थिएन नि त केटीहरूलाई मन पर्नलाई।
त्यही त, तर अब त भइसक्यो नि, अब किन मन पर्दैन बाबु यो पनि।
हो नि त दाइ।
अब त पाकिस्तानतिर गयो मात्रै त हो नि।
पाकिस्तान जानु पर्यो।
दाइ, अहिले डाइरेक्ट भन्न नमिले मात्रै हो नि त, अहिले मन पराउनु धेरै छ नि दाइ।
होइन, त्यहाँ दुई तिनवटा चाहिँ लिगल म्यारिज छ नि त, यहाँ मिल्दैन।
ए बाबा, बिए नै गर्नुपर्छ भन्ने जरुरी छ र? कहाँ हामी मोडर्नाइजेसनमा आइसक्यौँ र तपाईँ बिएतिर लाग्नुहुन्छ। यहाँ बुढीले घरबाट निकालिदिन्छ अहिले सुन्यो भने।
त्यही त दाइ, क्लब हाउसमा डाइरेक्ट भन्न नमिलेर भित्रभित्र बाहिर मन पराउँदैन हेर।
होइन, बिए गरेन भने चाहिँ झन् समस्या छ अहिले दिपेन्द्र सर, बुझ्नु।
दिपेन्द्र सर जय सियाराम भन्दै हुनुहुन्छ, सुहाएन है यो कुरा।
अब के भने जय दुर्गामा भन्दै आउने।
हाम्रो दुर्गा दिदी हुने रहेछ, दुर्गा दिदीको एनालाइसिस सुनौ।
दिपेन्द्रजी, यो क्लब हाउसमा जहिले जुधेर शनिबारको दिन पनि मजा आएन। त्यो पहिलाको जस्तो अब क्रिकेट टिम बनाऊ, क्रिकेट खेलौँ शनिबारको दिन बरु। त्यसो गर्दा कसो होला?
हुन्छ। हुन्छ, एकदम एकदम। म बुधबार बुधबार त खेल्छु भेलोसिटीमा।
शनिबार खेलौँ न, शनिबार खेलौँ। तपाईँले टिम बनाउनुहोस्, एनाउन्समेन्ट गर्नु, हामी आइहाल्छौँ नि।
टिम म बनाउँदिनँ, मलाई बरु मेसेज गरेर बोलाउनुहोस्, म आउँछु।
दाइ होइन, यस्तो टिम पनि यस्तो बनाउनु के दाइ, एनएफएसको टिम एउटा, एउटा डेभलपमेन्टको टिम एउटा होइन, अनि समृद्धि फाइनेन्सको एउटा, अनि यो रिलायन्स फाइनेन्सको एउटा, यस्तो टिम बनाउनु के दाइ।
हो, हुन्छ हुन्छ, त्यही। तर जित्छ एनएफएसकै टिमले है फेरि।
यो शनिबार
राम्रा राम्रा सबै
यो त भन्न सक्दैन
खेलिदिउँ न।
एनएफएसमा भएपछि त्यो त भन्दै भन नि।
दाइ, यो त भन्न सक्दैन।
दिपेन्द्रजी, यो शनिबार खेलिदिउँ न। तपाईँले डेट र भेन्यू फिक्स गरिदिनु, यो शनिबार खेलौँ।
म खेल्न त आउन सक्छु, म अरू कुरा फिक्स गर्न सक्दिनँ, टाइमै छैन सर।
म पिएफएल टिमबाट खेल्छु है।
ल ल, पिएफएल टिमको एउटा खेलाडी आइसक्यो है।
म चाहिँ पिआरओएफएलबाट है दाइ।
म नन लाइफ एसटिएलसीबाट ल।
नन लाइफको त हाम्रो टिमै छैन अहिले।
पिएफएलबाटै सर, पिएफएलबाट।
अब म चाहिँ म चाहिँ बेचेर बसेको हो, म चाहिँ ऊ रेफरी
हामी मात्र फाइनेन्स टिम हो अहिले।
यसो गर्ने सर, फाइनेन्स टिमबाट खेल्ने, जो फाइनेन्सबाट फर्स्ट हुन्छ फेरि उसले चाहिँ नन लाइफसँग खेल्छ।
ए होइन, अम्पायर।
एउटा होटलको टिम पनि बनाउनु पर्यो यार दाइ।
म चाहिँ हाइड्रो
म चाहिँ बेचेर
होइन, मात्र हाम्रो, हामी अरू सेक्टरको कुरा गर्दैनौँ,
हाइड्रो नै
दिपेन्द्र सर, तपाईँको यो
हामी मात्र फाइनेन्स।
होइन दाइ, तपाईँले होटललाई पनि चलाउनु पर्यो क्या दाइ, भएन क्या।
दिपेन्द्र सर, तपाईँको यो छ नि होइन, तपाईँको यो यत्रो पैसा कमाउनुहुन्छ, यसो कहिलेकाहीँ स्पोन्सर गरेर त्यो हुन्छ नि एउटा टी सर्टहरू त्यो बाँड्नुहुन्न फुटबल प्लेयरहरूलाई?
कस्तो कुरा गर्नु, तपाईँलाई याद छैन अस्ति
तिमीलाई 200को टी सर्ट चाहियो फेरि?
हाइड्रो चाहिँ बोम हुनुपर्छ।
आन्दोलन हुँदा कालो टी सर्ट सबैलाई बाँडेको थिएँ मैले, करिब 2000 टी सर्ट थियो कालो टी सर्ट आन्दोलनको बेलामा मैले बाँडेको याद छैन?
अब म चाहिँ फाइनेन्स बेचेर
दाइ फेरि आन्दोलन भयो भने कालो टी सर्ट बाँडिन भने दाइ।
त्यतिखेर म थिइनँ नि, म नयाँ थिएँ।
दिपेन्द्र दाइ, हामी कति लिग टू मात्रै खेल्ने, टेस्ट कन्ट्रीसँग खेल्न परेन, कमर्सियल ब्याङ्कसँग कहिले खेल्ने हो?
मन्त्रीले पाउने।
होइन, अब बाँड्दाखेरि चाहिँ हरियो टी सर्ट बाँड्नु है सर।
मन्त्रीले नि।
होइन, आन्दोलनको बेला त कालो टी सर्ट बाँड्नु पर्यो, अब हरियो बाँड्छु, किन चिन्ता नगर्नु।
होइन, क्रिकेटतिरै जाउँ न, क्रिकेटतिरै जाउँ।
बरु बरु एउटा काम गरौँला, अब एउटा पार्टी गरौँला, सम्पूर्ण लगानीकर्तालाई बोलाउँछौँ स्मार्ट दाईको लन्चमा तपाईँहरूलाई सबैलाई बोलाउँछौँ, पार्टी पनि दिन्छौँ र टी सर्ट पनि दिन्छु है सबैजनालाई।
हो। हो।
सर, तपाईँले ब्लक गरेका मान्छेलाई नि बोलाउनुहुन्छ?
दाइ दारू हुन्छ हुँदैन? दारू हुँदैन होला।
सर, काठमाडौँ बाहिरलाई नि गर्नु पर्यो प्रोग्रामहरू।
अब बाबु, अब अलिअलि बिस्तारै पहिला काठमाडौँ त गरौँ न, अनि बिस्तारै बाहिर बाहिर पनि
दाइ
कहिले हो सर, कहिले?
गरौँला।
दारू चाहिँ दिनु हुँदैन दाइ।
काठमाडौँ बाहिर भए पनि आइन्छ।
हजुर, एकदम एकदम।
यसो गरौँ दिपेन्द्रजी, स्मार्ट डोरकोमा चाहिँ काठमाडौँभित्रकोलाई एनएफएस 1500 पुगेको होला, नेपालभरिकोलाई बोलाउने हो।
ए बाबा, 1500 त पुगिहाल्छ, नेपालभरिका मान्छे आइहाल्छ, म के गर्छु भन्नुहोस् त।
गाउने हो, नाच्ने हो,
बरु 3000 छँदाखेरि भनौँला चाहिँ।
अँ?
कमाएको पैसा नि नपुग्ला फेरि नेपालभरिबाट खान आयो भने त।
होइन, आफूलाई यति मजबुत गर्छु कि कुनै दिन नेपालभरिबाट पनि बोलाएर प्रोग्राम गर्न सकौँ, यति मजबुत चाहिँ बनाउँछु आफूलाई।
दाइ स्मार्ट
त
यो यसो गर्नु क्या दिपेन दाइ, अलि बाक्लो टोपी उनेर लगाइदिनु न, नेपालभरिबाट आयो नि खुवाउनु मिल्छ।
डोरको यो सेयर दिन्न हामीलाई नि।
यो दिपेन्द्रजी, हामी पूर्वको, हामी पूर्वेलीलाई चाहिँ बेग्लै स्पेसल हुनुपर्छ है।
जाडो बेला।
हामी जे पनि पूर्वेली हो नि त, पूर्वबाट रिप्रेजेन्टेटिभ गर्छ गरिन्छ नि त हामी।
जहाँबाट सुन्नुहोस्, एउटा कुरा म भन्छु, कसैलाई म पक्षपात गर्दिनँ।
पूर्वकोले मात्र खानुहोस् ल, कोशी पार्टीले मात्र।
पूर्वी पूर्व होस् वा पश्चिम होस्, पहाड होस्, हिमाल होस् वा तराई होस्, सबैलाई एउटै व्यवहार।
त्यो त मानिँदैन, हामी मानिँदैन। पूर्वको लागि चाहिँ अलिकति एक्स्ट्रा चाहियो।
होइन, त्यो त्यो त्यो
हामी छिमेकीलाई त यत्तिकै छ, कहाँको।
दिपेन दाइ, त्यो स्मार्ट डोरको आइपिओ चाहिँ कहिले आउने हजुर?
दिपेन दाइ।
लिस्टिङको लागि नेप्से त्यो धितोपत्र बोर्डमा छ। अब अध्यक्ष आएमा वा अहिले भएको अध्यक्षले अप्रुभल गरिदिएमा अब छिटै आइहाल्छ, महिना दुई महिनामा आइहाल्छ मलाई लाग्छ। हाम्रो सम्पूर्ण काम कम्प्लिट छ।
दिपेन दिपेन दाइ।
त्यसको प्रमोटर चाहिँ हामीलाई लिन मिल्दैन दाइ?
हजुर।
हजुरले यसो मिलाएर दिनु मिल्दैन?
अनि यो प्रमोटर अनि हामीलाई स्टाफ राखेर प्रमोटर दिन्न।
अब हेर्नुहोस्, स्टाफ राखेर प्रमोटर त हजुरलाई दियो भने त त्यहाँ बवाल हुन्छ, बकाया स्टाफहरूले त्यहाँ आन्दोलन गर्ला नि। बरु प्रमोटर
म पनि स्टाफ
स्टाफ परेन
नै बरु
बस्छु नि दाइ, के भयो र पार्ट टाइम स्टाफ हानेर।
स्टाफ परेन दाइ, हामीलाई त त्यो प्रमोटर दिए मात्र भयो।
बरु प्रमोटर नै चाहिएको छ भने अहिले नै हाम्रो स्मार्ट दाई, स्मार्ट हेल्थ, स्मार्ट हेल्थ भन्छु, स्मार्ट जीवन भन्ने होइन, र स्मार्ट इएमआई, स्मार्ट किस्ता भन्ने हाम्रो 3वटा प्रोग्राम आइरहेछ, जहाँ मन लाग्छ यदि ठिक लाग्छ भने लगानी गर्नुहोस्, मलाई केही इस्यु छैन।
आइपिओ प्रिमियममा आउने त होइन होला नि?
म प्रिमियममा मेरो 51% कुनै पनि कम्पनीमा लगानी छ भने त्यो कुनै पनि कम्पनी प्रिमियममा आउँदैन, त्यो जबसम्म विदेशी लगानीकर्ता आउँदैन भन्ने मैले बाचा गरेको छु। नेपालीलाई बेच्दाखेरि मैले 100मा नै पावर भ्यालुमा नै दिने हो, मैले पहिले भनिदिएँ।
भनेपछि स्मार्ट डोरको चाहिँ पाइएन दाइ प्रमोटर?
स्मार्ट डोरको त बाबा सेयर लगतै कायम भएर गइसकेको चिज त कसरी पाइन्छ भन्नुहोस् नि। धितोपत्र बोर्डमै फाइल छ होइन, हाम्रो हातमा छैन नि अहिले।
दाइले चाहनुभयो भने मिल्छ होला दाइ कम्पनी रजिस्ट्रारमा?
मिल्दैन, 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 मिल्दैन।
मिल्दैन।
मिल्ने भएको भए त थुप्रै।
त्यो त यस्तो हुन्छ कि यस्तो हुन्छ, फेरि फेरि त्यो हर्डल्स हुन्छ कि अलरेडी गइसकेको चिजलाई फेरि ल्यायो, त्यो किन दिएको सुरुमा काम नसकाइकन फेरि ल्यायो, त्यो कहाँ गर्छ त?
होइन, कुन चाहिँ दफा 54 लाग्छ कि कुन चाहिँ दफा एउटा लागिहाल्छ कि तपाईँको एप्लाई गरेपछि। हजुरले बुझ्नु पर्यो यो कुरा।
दफा 57 लाग्ला दाइ।
57, त्यही।
हामी सेकेन्डरीमा खुलाउँला प्रिमियम के अरे ऊ खुल्ने बेलामा चाहिँ 1000 पुगोस् न, भइहाल्यो नि, सेकेन्डरीमा ल्याउँला।
हजारमा कहाँ पाइन्छ हजुर, पाइँदैन।
प्रमोटर खोल्ने बेला चाहिँ माथितिर पुगोस्।
होइन, हजारमा पाइँदैन हजुर, 5000मा त यहीँ बाहिर छन्, प्रमोटरकै छन्।
त्यस्तो हो दाइ?
त्यस्तै हो हजुर।
दाइ त्यो अस्ति हाम्रो त्यो ऊ आइपिओ आउनलाई रेडी भएर कम्पनी रजिस्ट्रारमा गएको हजुरको जस्तै
कति किता आउने हो सर?
मलाई त
कति किता हो आइपिओ?
त्यो सिद्धि खोलाको आइपिओ हामीलाई दियो दाइ मिलाएर, आइपिओ रे प्रमोटर।
आइपिओ पऱ्यो त मैले जिन्दगीभरिको लागि राख्ने हो यो स्टक त मैले त।
हजुर।
कति किता आउने हो सर?
त्यो सिद्धि खोलाको प्रमोटर दियो दाइ अस्ति हामीलाई।
सिद्धि खोला कसको म जान्दिनँ, कसले दियो?
त्यही त, यो पनि उतै कम्पनी रजिस्ट्रारमै हो दाइ।
यो स्मार्ट डोरको कति किता आउने हो सर?
अनि म मिल्छ कि भनेर हजुरलाई रिक्वेस्ट गरेको चाहिँ त्यो भएर हो। ठिक छ, नमिल्यो भने अब आइपिओ।
जुनसुकैमा लगानी नगर्नुहोस्, भोलि गाह्रो पर्ला, बुझेर गर्नु होला साथीहरू। त्यसै प्रमोटर भनेर जेमा पनि लगानी नगर्नु होला है।
यो स्मार्ट डोरको सिम्बल चाहिँ के रहनेछ हौ?
एसडिएल।
सोमल भन्दा नि आइपिओ कति कति किता आउने हो सर?
नामै खतरा छ।
कति छ? पब्लिक
3 लाख किता छ हजुर आइपिओ।
3 लाख फोरिगन गर्दा त
त्यो चाहिँ सबै प्रमोटर र पब्लिक गरेर हो कि सर, पब्लिक मात्रै हो सर त्यो?
परेको आइपी परेकोलाई त सजाय राख्नु पर्ने हो यसलाई त हामीले।
पब्लिक मात्र। प्रमोटर पब्लिक 30 लाख हुन्छ।
ए, पब्लिक मात्र 3 लाख मात्रै हो?
हजुर हजुर।
मार्केट बेरिस भएको बेला आयो हुन्थ्यो के यो सेयर, ठ्याक्क पुरा बेरिस भएको बेला टक्क लगाएर।
म त त्यही चाहन्छु।
अलि बढी गर्नु पर्यो नि सर, अलि कमै हो, धेरै कम भयो।
मन्त्रीको कुरा नसुन्नु है, मन्त्रीको कुरा नसुन्नु, मन्त्रीले डुबाउँछ।
ल, सबैको कुरा सिद्धियो, कस्तो आनन्द भएको छ हो। हाउस कति गाई गुई भइरहेको थियो।
दाइ, यो तपाईँले चाहिँ यो सेकेन्डरी मार्केटमा किन्न मिल्दैन यो यसको?
बाफ्रे बाप। कसको हजुर?
एसडिएलको।
यो स्मार्ट डोरको आयो भने त अहिले किन्न मिल्दैन है?
एसडिएल।
मैले किन्न मिल्दैन।
हजुर।
सर, त्यो कति किता आउने रे पब्लिकमा अहिले उसको आइपिओमा चाहिँ?
तिन लाख 3 लाख किता, 3 लाख कितामा पनि तपाईँ 15,000 किता तिनीहरूले लिइहाल्छ म्युचुअल फन्डले, 15,000 किता तपाईँको स्टाफहरूले लिइहाल्छ
मात्रै?
वैदेशिक।
भने पब्लिकमा पब्लिक।
3 लाखमा 30,000 त विदेशी लगानीकर्ताले पनि पायो विदेशमा बस्ने।
ए त्यसो
फोरिगनलाई पाउँछ।
10%।
त्यसो भए 2.5 लाख किता
जस्तो
10% पाएको।
मात्र पाउँछ पब्लिकले।
सर, यो प्रमोटर भएको सबैले लिन नपाउने कि हजुरले मात्र लिन पाउने सेकेन्डरीमा?
प्रमोटर भएकोले लिन पाउँदैन।
प्रमोटरले पाउँदैन नि।
2 लाख जति पाइन्छ दिपेन्द्र सर हामीले।
ए हजुरको म्यामले त लिनु ए नपाउने।
उम्।
भनेपछि यो एसडिएल त बजारमा खुल्यो भने 1500देखि 2000 पुगेर मात्रै करेक्सन आउला है।
यसलाई त हामीले
हो हो।
त्योभन्दा माथि नै पुग्ला।
अगरबत्ती बालेर मजाले पूजाआजा गरेर आइपिओ भर्नुपर्छ हो यसलाई।
हो समीर सर, ठिक भन्नुभयो।
करेक्सनै आउँदैन, त्यो 2000 पुगेर मात्रै करेक्सन आउँछ।
हो, ठिक भन्नुभयो। दुई दुई हजारमा पुग्छ, करेक्सन नआउने जस्तो देखियो।
के थाहा हजुर, मलाई लाग्दैन करेक्सन आउँछ जस्तो।
दाई भन न हौ, तिम्रो त म दाई हो त हौ, सर नभन न हौ।
म त।
3 लाख मात्रैमा करेक्सन त गाह्रै होला, अलि माथि नै जाला।
ए भगवान्।
ब्रान्ड हो ब्रान्ड, दिपेन्द्र दाईको नामले करेक्सन आउँदैन, यो दाईको नामले पुग्छ।
होइन, ए, सुन्नु न।
ओइ जोएस, तिमीले मलाई सर चाहिँ
करेक्सन आउँदैन भन न।
एनएफएल त पुग्यो भने
जे
कहिले नभन न।
यो झन्।
पायो करेक्सन आउँदैन, यस्तो हुन्छ बरु।
ओइ जोएस।
करेक्सन त आउनुपर्छ, करेक्सन आउनुपर्छ।
दिपेन्द्र सर, तपाईँको स्टक कसैले बेच्दैन भने करेक्सन होइन, त्यो त त्यो त्यत्तिकै रहन्छ।
ए जोएस, तिमीले मलाई दाई भन क्या, सर नभन न, लाज
त्यो एउटा।
स्मार्ट डोरको इपिएस कति रहेछ सर?
हुन्छ क्या।
यहाँ इपिएसको कुरा नगर न, फेरि टोपी लाउन आयो इपिएस कुरा गरेर।
होइन, सोध्न नलेज लिन त
18 करोड आम्दानी हो क्यारे दाइको।
इपिएस किन चाहिँ
पाइन्छ त यार, किन पाइँदैन?
लास्ट
आइपिओ आएन इपिएस।
दिपेन्द्र सरको पैसा सबै
इयर 18 करोड होइन
लास्ट
उठ्नु बाँकी छ।
इन्कम दाइ?
इयर 32 रुपियाँ इपिएस थियो।
हो।
अहिले
हजुर।
मलाई लाग्छ किनभने पेड अप क्यापिटल बढ्यो, 5-6 रुपियाँ होला।
होइन? अहिले आउने यो आर्थिक वर्षको होइन, अहिलेसम्म ब्यालेन्स सिटहरू फाइनलाइज भएको छैन, अहिले टाइम छ।
यो जुन यो 500 रुपियाँ तपाईँले भन्नुभयो नि, त्यो चाहिँ अब लिस्टिङ हुने किता सहितको हिसाब गर्दा हो?
हो, सबै हिसाब गरेर।
ठिक छ त, पोजिटिभ छ त।
हो, ए बाबा, यो बिस्तारै त यसको इपिएस 50-100 रुपियाँ पुग्छ, चिन्ताको विषय नै छैन।
भनेपछि यसलाई त 10,000मा लगेर बेच्ने हो, एनएफएसलाई 5,000, यसलाई 10,000।
अनि दाइ यो ढोका बेच्न दिए भइहाल्यो नि त केटाहरूलाई सर र यो के एउटा पसल खोलिदिएर दिनभरि ट्रेड हान्छ एक ढोका बेच्छ सटर दिएर।
अनि अनि दाइ दाइ यो अहिले अनि यो घरहरू बनाएको छैन, सिमेन्ट बिकेको छैन भनेपछि अनि दाइको के कहाँसम्म सप्लाई हुन्छ यो दाइको नेटवर्क चाहिँ?
होइन, यस्तो छ कि मेरो पनि त्यस्तो धेरै छैन। सुरुवातमा त हामीले 10,000को अर्डर पाउँदा त एकदम खुसी हुन्थ्यौँ कि 10,000को अर्डर आयो भनेर।
हजुर।
आजको दिन टचवुड हाम्रो पर डेको सेल्स अहिले 2देखि 3 लाख रुपियाँ, 4 लाख रुपियाँ पर डेको छ होइन। र बिस्तारै हाम्रो क्यापेसिटी भनेको पर डेको सेल्स यदि 24 घन्टा चलाउँछौँ भने 50-60 लाखसम्म पुग्न सक्छ। सो अहिले
दाइको के लेजर प्रिन्टिङबाट हान्ने हो कि केबाट हान्नुहुन्छ त्यो डिजाइनहरू चाहिँ? के हो के हो मैले थाहा भएन है।
सिएनसी
सिएनसी मेसिन?
थुप्रै किसिमको ढोका बनाउँछ हामी, सिएनसीबाट बनाउँछौँ।
ए क्याड।
अर्को त्यसलाई चाहिँ तपाईँको मेम्ब्रेन डोर्स भनिन्छ, अर्को तपाईँको माइका डोर्स भनिन्छ, जुन फर्माइकाहरू युज गरेर बनाइन्छ होइन। अर्को तपाईँको 3D doors भनिन्छ, जसमा तपाईँको बुट्टाहरू बाहिर उब्रेर आउँछ त्यस्तो होइन। र फेरि टिक डोरहरू भयो तपाईँको, अरू थुप्रै किसिमका त्यो पनि बनाउँछौँ, के भन्छ तपाईँको एमडिएफहरू पनि। अहिले बेसिकली हाम्रो फ्याक्ट्री फुल्ली अटोमेटेड मोडमा छ। म मात्र गएर हिसाब मात्र हेर्छु एभ्रिडे, अरू त्यो किन बेचमा कहीँ पनि मेरो हस्तक्षेप चाहिँ छैन अहिले बेसिकली।
दिपेन्द्र सर, यस्तो हुनु पर्यो क्या, पत्रिकाहरूमा यो स्मार्ट डोरले चाहिँ लुट्न आँट्यो होइन, जनतालाई चाहिँ त्यो कम्पनी सस्तो कम्पनीलाई महँगो देखायो भनेर आउनु पर्यो क्या। सस्तोमा सेयर पाइँदैन त्यसो भए हामीले। दिपेन्द्र सर माथि 5000मै खाने त अब अरू अरू त त्यसरी आउँछ त।
हो, फोटो चाहिँ तपाईँको आउनुपर्छ त्यहाँनिर ट्याक्क न्युजमा।
शिवम जस्तै भयो।
मतलब तपाईँहरूले सस्तोमा खान पनि मै बदनाम हुनु पर्यो।
नेपालको नम्बर 1 टोपीलालले नेपालीलाई फेरि लुट्न आँट्यो भनेर चाहिँ ठुलो हेडिङमा।
हो, त्यस्तै आउनु पर्यो कि दिपेन्द्र सर, त्यो साँच्चै
ल।
बिच सालाले लेखिदिइहाल्छ नि त्यस्तो समाचार।
गर्नु पर्यो क्या तपाईँले।
बिच सालालाई भन त।
हो, लेख्नु पर्यो तपाईँले,
होइन दाइ यस्तो यो
अब
जाला त आइहाल्छ।
वाइएस कुरा
यस्तो
अनि पैसा दिनु भयो
नगरौँ।
हुन्छ, अब फाइनेन्समा लुटेर पुगेन, अब ढोकाबाट लुट्न थाल्यो भनेर समाचार आउँछ।
नि तपाईँ।
होइन दाइ यस्तो चाहिँ होइन होइन, एक एकवटा सटर भए मान्छेलाई ढोका बेच भनेर पसल राखिदिँदा चाहिँ हुन्छ जस्तो लाग्यो दाइ।
कुकुर कराउँदै जान्छ, मान्छे हिँड्दै हात्ती लम्किँदै जान्छ कि।
जोएस,
अब यदि कसैसँग सटर छ भने नेपालभरिमा तपाईँहरूलाई म क्रेडिटमा एउटा चेकको भरमा जबसम्म ढोका बिक्री हुन्न तबसम्मको लागि मैले उधार दिन सक्छु।
हजुर।
ल आउनुहोस्।
लु जोएस, भोलि तिमी मलाई भेट।
मैले त्यो हो दाइ, मैले भने नि त्यो हो, सुन्नु दाइ। हो मैले प्रस्ताव गरेको हो, किनकि हामी चाहिँ ट्रेड गर्छौँ 11 बजी 3 बजीसम्म, अरू टाइम त हामी फ्री हुन्छौँ नि दाइ होइन।
अरू टाइम ढोका बेच्ने।
अनि हामी अरू टाइम
ल ठिक छ।
ओए जोएस, ल भोलि तिमी मलाई भेट चाबेलमा, हिँड मार्केटिङ गर्न।
सुन्नु न दाइ, कसैको सटर खाली भइरह नि त, आफ्नै व्यवसाय गर्छु भन्दा मिलेन।
साथीभाइले सल्लाह राम्रो दिनुभयो।
होइन सर, अनि त्यसरी त्यो फिटिक्कै लगानी बिना नै दियो भने त फेरि वास्तै नगरी ट्रेड मात्रै हेर्ने हो कि सर साथीहरूले?
दिपेन्द्र सर।
होइन, यस्तो छ, लगानी गर्नु पर्दैन।
अलिअलि लगानी त गराउनु पर्ला।
कसैलाई रोजगार चाहियो भने हाम्रो ढोका बेचोस्, हामीलाई पनि फाइदा हुन्छ, उहाँहरूलाई पनि फाइदा हुन्छ। उहाँहरूले आफ्नो सटरमा राखेर होइन ढोका बेच्नुभयो भने बिक्री भएको दिन चाहिँ पेमेन्ट गर्नुहोस्, बिक्री भएन भने पेमेन्ट गर्नु पर्दैन सिधा। तर बिक्री हुन बित्तिकै चाहिँ तपाईँको पेमेन्ट गर्नुपर्छ। हामी एउटा ग्यारेन्टीको रूपमा एउटा चेक राख्छौँ फर्मको, त्यति हो, अरू केही हामीलाई चाहिँदैन। अलिकति विश्वासमा पनि काम हुन्छ, त्यस्तो के छ र। अब मान्नुहोस् वर्षभरिमा हामीले 20-30 करोडको माल बेच्यौँ भने त्यसमा 10-20 लाख कसैले खाइ पनि दियो भने कुन चाहिँ ठुलो कुरा हो र। अहिलेसम्म हाम्रो फ्याक्ट्रीमा बेड डेप्ट नै छैन, तपाईँलाई भनिदिन्छु। 50-60 हजार रुपियाँ कसैले खाएको होला भने होला, नत्र हाम्रो त्यस्तो ब्याड डेप्ट भन्ने कुरै छैन।
होइन दिपेन्द्र सर, अस्ति नै तपाईँले भन्नुभएको कुरा याद छ कि त्यो के अरे 1.5 अर्ब जति मेरो मार्केटबाट पैसा उठ्नु छ भनेको स्मार्ट डोर के थियो त होइन र? मैले बिर्सेँ जस्तो लाग्यो।
होइन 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 होइन, 1.5 अरब रुपियाँ मेरो पर्सनल छ हजुर।
ओके, पर्सनल।
अनि सटर भाडा नै उठेन भने के गर्ने सर?
अब त्यो त अब बन्द गर्ने निस्किने त्यति हो। अब त्यसमा पनि मैले के गर्न सक्छु र?
होइन, दिपेन्द्र सर यस्तो हुन्छ नि।
मार्केटिङ त आफूले गर्न सक्नु पर्यो नि सर।
अब कसैले पनि यो त भन्न सक्दैन म जति माल पनि उधारो दिइहाल्छु। मैले भनिरहेको छु भने मलाई लाग्छ रोजगार सिर्जना कहीँबाट पनि एकजना दुईजना गरेर गऱ्यौँ भने देश अगाडि बढ्छ, त्यस्तो ठुलो कुरा चाहिँ होइन है।
दाइ, अनि अहिले यो ब्रोकरहरू चलाउन नि धेरै गाह्रो भयो ब्रोकरहरूलाई नि दाइ।
ब्रोकरहरूलाई गाह्रो भएको छ कि छैन, तर ब्रोकरहरूमा मेरो पैसा अड्केर मलाई चाहिँ गाह्रो भएको छ पक्कै पनि।
होइन, मैले ब्रोकरहरू चलाउनु गाह्रो भएको जस्तो लाग्छ कि ब्रोकरहरूले पनि के अरे यो सेयर बेच्न खोजेर लगानीकर्ताहरू खोजिरहेको जस्तो देख्छु होइन। कोही बेला यस्तो कुरो पनि सुन्न आइरहेको हुन्छ हामीसँग नि।
होइन, यदि 20 करोडको कुनै संस्था 10 करोडमा बिक्री छ भने क्यास पैसा दिएर उद्धार गरिदिन्छु, चिन्ताको कुरा छैन।
सेयर यस्तो त यस्तो यस्तो त होइन होइन, प्रमोटर हाल्छ त, प्रमोटर हाल्छ त भन्ने कुराहरू आइरहेको हुन्छ क्या सेयरमा अहिले यो होइन।
भन्नुहोस् नि, पुरै कम्पनी किनिदिन्छु, 10 करोडमा दिन्छस् भने भन्, अनि सबै लगानीकर्तालाई तपाईँको जुन नियमकारी निकायको जति पैसा लाग्छ त्यति गरेर सबैलाई फ्री गरिदिन्छौँ। ल साथी,
दिपेन्द्र सर, अनि तपाईँ आइपी निकाल्दाखेरि पनि पैसा घुस खुवाउनु परेन?
मेरो तर्फबाट लगानीकर्ताहरूलाई गिफ्ट हुन्छ है।
अनि दिपेन्द्र सर, तपाईँले पैसा अनि त्यो आइपी निकाल्दा पैसा घुस खुवाउनु परेन? न्युज आउँछ त घुस खुवाएको भनेर यति धेरै। त्यो अब तपाईँले काम लिन एकचोटि मलाई इन्टरभ्यू सुनाएको थिएँ तपाईँकै हाउसमा, के गर्नु देश अनुसार के भन्नुभएको थियो त्यो?
यही त अप्ठ्यारो, यही त अप्ठ्यारो छ। होइन, मसँग पहिलो कुरा त कसैले घुस मागेको पनि छैन र म घुस खुवाउँदा पनि खुवाउँदिनँ। बरु लेट होस्, ढिला होस्,
होइन, तपाईँले
होइन, तपाईँले
तर
भन्नुभएको छ इन्टरभ्यूमा अगाडि बढ्नु छ भने
पब्लिकली एकचोटि इन्टरभ्यूमै भन्नुभएको थियो क्या, हमाललाई भन्नुभएको थियो एकचोटि, हाम्रो पनि यसो गर्दै उसो गर्दै भनेर एकचोटि इन्टरभ्यूमै भन्नुभएको थियो तपाईँले।
के मैले के भनेको थिएँ भन्नुहोस् नि।
होइन, इन्टरभ्यूमा त्यो भन्नुभएको छ, इन्टरभ्यूमा अर्कै कुरा हो।
तपाईँले खै के
मैले दिपेन्द्र सरले फेरि भन्न सक्नुहुन्छ, सम्झिनु भएको छ, उहाँको मेमोरी पावर हाई छ है।
यस्तो भन्नु आज दिपेन सरले इन्टरभ्यू मैले हेरेको थिएँ।
जुन पनि प्रिमियममा आइपिओ एप्रुभ गर्ने, यसो गर्ने उसो गर्ने भनेर आरोप धेरै नै लाउनु भएको थियो क्या तपाईँले।
होइन होइन, हामीले घुस खुवाएन, हामीलाई एप्रुभ दिएन, हामी कसैलाई तेल लाउनु गएन, हामीलाई ब्रोकर लाइसेन्स दिएन भन्नुभयो हिजो, यस्तो भन्नुभयो।
त्यो त यता भन्नुभयो होला, इन्टरभ्यूमा चाहिँ प्रिमियममा दिने के के दिने भनेर सबै आरोपै लाउनु भएको थियो क्या, उनीहरूको सेटिङ छ यस्तो छ भनेर भन्नुभएको
एकछिन है, मैले के भनेको थिएँ मलाई याद छ होइन। म तपाईँहरूलाई दुई तिन कुरा, यदि लाइसेन्स लिनुपर्ने थियो भने तपाईँको ब्रोकर लाइसेन्समा घुस लाग्थ्यो, म गइनँ, मैले लाइसेन्स लिनको लागि एप्लाई नै गरिनँ, पहिलो कुरा त।
थियो।
दोस्रो कुरा, प्रिमियममा यदि तपाईँले सेयर ल्याउनुहुन्छ भने घुस खुवाउनुपर्छ, त्यो हमालले ट्रेन्ड सेट गरेको
सेटिङमा ल्याउनु भयो भन्ने कुरो पनि गर्नुभएको थियो, सेटिङ छ भनेर सबै।
सुन्नु नि त, त्यही भनिरहेको छु त। अनि प्रिमियममा त घुस खुवाउनु परिहाल्छ नि, त्यो विलाहरूले त्यसै बेचेको होइन नि हमालले, त्यहाँको के भन्छ यहाँ धुलीखेलको होइन। सो त्यसको अनुसन्धान पनि भइरहेछ। तपाईँको अख्तियारदेखि लिएर तपाईँको सम्पत्ति शुद्धिकरण पनि पछाडि परेकै छ। सो मैले कुनै पनि प्रिमियममा सेयरै ल्याएको छैन, सो मैले घुस खुवाउनै पर्दैन भन्ने मेरो विश्वास छ।
दिपेन्द्र सर, अनि त्यो भिलाहरू किनेको कुराहरू चाहिँ खास गरी के हो? हमाल सरको त्यो भिलाहरू चाहिँ बाटो पनि त्यहाँ लगेको छ भन्ने कुरा आएछ। त्यो उताबाट चाहिँ के अरे स्विमिङ भागले पहिला त्यो आयोग हुँदाखेरि त्यो के कुरा हो? दिपेन्द्र सरले खुलाएर कुरा गर्नुहुन्छ। त्यो पहिलेदेखि सेटिङ भएरै त्यो अगाडि नै बढेको।
होइन, हामीले सुन्नु नि, त्यो हमालको बारेमा कुरा गरेर के गर्ने? हमालको कमाल सिद्धिसक्यो, भ्रष्ट थियो, ठाउँमा पुगिरहेछ, कुनै दिन खोरमा पनि पुगिहाल्छ, किन टेन्सन लिने? हामी हाम्रो कामतिर टाउको दुखाइ गरौँ है।
दाइ ल अब मार्केटकै कुरा गरौँ है।
त्यही हो।
ए दिपेन सर, एउटा यो टपिक्सभन्दा बाहिर क्वेसन गर्छु अनि त्यति सोध्न मन लाग्यो मलाई। कसैलाई टपिक्सभन्दा बाहिर लाग्यो भने माफ गरौँ न, मैले दिपेन सरलाई मात्रै सोध्छु। उहाँले एक डेढ महिना अगाडि भन्नुभएको थियो क्या, यो सरकार एक डेढ महिनापछि सकिन्छ जस्तो कुरा गर्नुभएको थियो, नभन्दै सकिन लाग्यो। यो कसरी उहाँले थाहा पाएर भन्नुभयो कि अथवा सङ्केत पहिले पाउनु भएको थियो कि होइन?
दिपेन दाइ शान्ति ज्योतिषी हो नि त।
मैले एउटा कुरा भन्छु, भारतको चुनावको लागि वेट गरेर आएको थिएँ, तबसम्म यो सरकार चलाउन भारतको पनि हस्तक्षेप छ नि हाम्रो नेपालको मार्केटमा, नेपालको पोलिटिक्समा। सो त्यो हिसाबले मैले सङ्केत चाहिँ पाएको थिएँ र त्यही अनुसार मैले चाहिँ यो बुझेको थिएँ कि यो सरकार यति दिनभन्दा बढी चल्दैन। सो त्यो हिसाबले भने।
यो कैलाश सिरुवाको केसमा तपाईँले भन्नुभएको थियो क्या, हुन त यो क्वेसन अति वाहियात हो, यो ग्रान्ड डिजाइन त होइन, तपाईँको त हात छैन है। हुन त यो वाहियात क्वेसन भयो, माफ गर्नु है।
मेरो कहाँ यार, मेरो हात भएको भए म यहाँ क्लब अहिले कुनै होटलमा बसेर यो डिल गरेर आउँथेँ, तपाईँहरूसँग बसेर कहाँ टाउको दुखाइ गरेर आउँथ्यो होइन।
होइन, यो अलिकति वाहियात क्वेसन हो, मैले सुरुमा भनिहालेँ, किनभने तपाईँले पहिल्यै प्रष्ट सङ्केत गर्नुभएको थियो कि एक डेढ महिनापछि हेर्नु होला।
कुनै पनि कुरामा तपाईँ एउटा कुरा बुझ्नुहोस्, कुनै पनि कुरामा अति अति भन्ने कुरा एकदम गलत हुन्छ कि। तपाईँ हमालले पनि अति गरेको थियो होइन, त्यस्तै कैलाश सिरोहियाले को ठेक्का होइन नि त्यो, उसको तपाईँको नागरिकता नम्बर अर्कोसँग छ कि छैन त्यो खोजबिन गर्ने काम तपाईँको होइन कि राज्यको हो, राज्यको गल्ती हो त्यो, यदि अर्कोले पाएको पनि छ भने।
र उसको बुवा तपाईँको जनकपुरको बासिन्दा हो, रही खाने मान्छे हो होइन। उसको पहिला छोरा हुँदाखेरि उनीहरूले त्यो के भन्छ, के नागरिकता भन्छ,
के अरे यो नहेर्दा।
वंशज वंशज।
अङ्गीकृत भन्छ एउटा चाहिँ, र अर्को जन्मसिद्ध भन्छ।
अङ्गीकृत हो, अङ्गीकृत नागरिकता पाए होइन। पछि किनभने बुवा र उनीहरूको नागरिकता बन्दा एउटै नागरिकता बन्यो। तर जब बुवाको नागरिकता बनिसकेको थियो त्यसपछि कैलाशी र जन्मिएपछि उहाँले चाहिँ तपाईँको जन्मसिद्ध भन्नाले वंशज पाए होइन। सो वंशज पाउँदाखेरि होइन यति ठिक छ।
दाइ यो रविको कुरा नगरौँ हो दाइ, मलाई नि यो मन परेन, मलाई नि हो यो पैसा कमाउनु थाले ऊ
दाइ फाइनान्सको कुरा गरौँ दिपेन्द्र दाइ, फाइनान्सको।
यो कुरा नगरौँ दाइ, रवि चोरको।
होइन, दिपेन्द्र कुरा गर्नु
दाइ त्यसो भए दाइ त्यसो भए अबको अर्थमन्त्री विष्णु पौडेल कि महेश बर्तौला त दाइ?
दिपेन्द्र दाई दिपेन्द्र दाई कति सानो, दिपेन्द्र दाईले आफ्नो कुरा राखिराख्नु भएको छ, बिचमा रोकिने। दिपेन्द्र सरले बुझ्नुहुन्छ नि त, एकछिन कुरा राखिसकेपछि अर्को कुरा गरौँला नि त।
होइन, मैले ठिक छ, ठिक छ, साथीहरूले राख्न मिल्छ, केही फरक पर्दैन, मेरो त्यस्तै चलिरहेको हुन्छ होइन।
होइन दिपेन्द्र सर।
एउटा कुरा त अर्थमन्त्री जो भए पनि राम्रै छ, विष्णु पौडेल पनि र महेश बर्तौला पनि राम्रै छन् है, दुवैजना राम्रो छ। मैले त्यति भन्न चाहेँ। एउटा त दुइटैले बुझेको छ सेयर बजार, सो त्यस्तो अप्ठ्यारो नहोला। र बारम्बार सेयर बजारले
महेशले पनि बुझे दाइ अर्थ सेयर बजार।
बुझेको छ, बुझेको छ, लगानी पनि गर्छ होइन। अर्को कुरा बारम्बार मार्केटले यो प्रुभ गरेको छ यो अर्थमन्त्रीहरूलाई धेरै घमण्डमा नहिँड। जो अर्थमन्त्रीहरूले सेयर मार्केटलाई डोमिनेट गरेछ वा उसलाई तपाईँको मिसअन्डरस्ट्यान्ड गरेछ वा मार्केटलाई बिगारेको छ, तिनीहरूलाई आफ्नो सिट छोड्नु नै परेको छ आजसम्मको इतिहासमा।
आफूलाई।
अब जो अर्थमन्त्रीले सेयर बजारलाई रेस्पेक्ट गर्छ उसको पुरै कार्यकाल आउँछ भन्ने मेरो विश्वास छ। सो त्यही हिसाबले हामीहरू के बुझौँ भने 65 लाख लगानीकर्ता छौँ हामी। हाम्रो सबैजनाको एउटै किसिमको सोच छ होइन। मार्केटप्रति हामी सहानुभूति राख्छौँ र कोही व्यक्तिले त्यसलाई धारे हात लगाउँछ भने होइन, हामी चाहिँ त्यसलाई माफ गर्ने छैनौँ। त्यो हाम्रो मनबाट निस्किएको एउटा नेगेटिभ इनर्जी होइन उसको पदको लागि भारी हुँदो रहेछ भन्ने म बुझ्दछु।
दाइ एउटा क्वेसन सोधौँ है। मैले कि एउटा डिमान्ड एकाउन्ट खोलेको रहेछु होइन, कहिले काहीँ कहिले झुकेर हो, आजभन्दा 10 वर्ष अगाडि। मैले रिन्यू नि गरेको छैन, म यसमा वास्तै वास्तै गरेको छैन क्या। मलाई जहिले हो जहिले म असार असारमा फोन आउँछ क्या रिन्यू गर्न आउनु भनेर। अब म आउँदै आउँदैन भन्छु, म गएको पनि छैन। अनि यसले चाहिँ तैँले रिन्यू गर्नुपर्छ, फाइन तिरेपछि मात्रै बन्द हुन्छ भन्छ। के मैले वास्तै नगरी बस्दा के हुन्छ दाइ?
तपाईँको त्यसमा सेयर छ कि छैन त्यसमा एकाउन्टमा?
छैन दाइ, एक छैन।
छैन भने तपाईँ छोडिदिनुहोस्, त्यो आफै बन्द हुन्छ एउटा टाइम पछि।
त्यही त रिन्यू गर्न आइज भन्छ क्या प्रायः जसोले।
दिपेन्द्र बन्द गर्न चाहिँ पैसा तिर्नु पर्छ होइन, बन्द गर्न पैसा तिर्नुपर्छ, तर पैसा तिर्नु परिहाल्यो नि।
रिन्यू गरेपछि पैसा तिर्नु पर्यो नि।
त्यो तपाईँले त्यो आफ्नो नगर्ने रिन्यू गर्ने त्यो त तपाईँले कि बन्द गर्नु पर्यो सबै चिज तिरेर, नभए तपाईँको कहाँ।
होइन, यस्तो हुन्छ कि तपाईँको केही दिनपछि यस्तो नियमहरू पनि आउँछ जहाँ तपाईँको रिन्यू यो कसैले गरेको छैन वा त्यसमा सेयर पनि छैन भने त्यो आफै बन्द हुने नियम पनि आउँछ। त्यो चार्जहरू लिन मिल्दैन। बिस्तारै त्यस्ता नियमहरू आउँछन्, सो त्यसमा चिन्ता नगर्नुहोस् है। निमा म्याम, मैले तपाईँलाई खोजिरहेको थिएँ 2-3 दिनदेखि, तपाईँ कहाँ गायब हुनुहुन्थ्यो ल भन्नुहोस् त?
होइन, दिउँसो चाहिँ अलि बिजी हुन थालेको थिएँ कि सर, म थोरै अफिसियल काम थियो अनि त्यही भएर।
केमा बिजी हुनुभयो?
अलिअलि जबै त होइन, तर अलिकति जब चाहिँ होइन।
अफिसियल के जब जोइन गर्नुभयो कि क्या? अनि
नै नै नै, जबै त अब गर्न सकिँदैन, जस आफ्नो आफ्नै मान्छेहरूको त्यो अलिकति हिसाब किताब यसो हेरिदिनु लागेको, सायद असार पछि फ्री हुन्छ होला कि।
यस्तो त
हजुर सर।
त्यस्तो नगर्नु नि, यसो एकछिन त आउनुपर्छ हजुर, धेरै बेर नआए पनि 1-2 घन्टा त आउनुपर्छ। अब हिसाब किताब त राति पनि हेर्न मिल्छ नि, दिउँसै हेर्नुपर्छ भन्ने जरुरी छैन नि।
अँ, नै त्यो अफिसियल नै भएर हो सर, त्यो सायद श्रावणदेखि मिल्छ कि यो असारसम्म अलिकति थोरै त्यो मिलानहरू थियो अनि त्यही भएर सर।
त्यस्तो नगर्नुहोस्, त्यस्तो नगर्नुहोस् त, यहाँ हाउस नै म्यानेज गर्न घाँडो भइदिन्छ। त्यो दिउँसोको बेलामा कन्सन्ट्रेसन पनि रहन्न, कसले के बोलेको छ के आन्सर त हजुर हुँदा चाहिँ एकदम मजाले म्यानेज हुन्छ, हजुर नहुँदा चाहिँ म्यानेजै हुँदैन कि हाउस।
होइन, मैले पछि युट्युबतिर सुने, साथीहरू हुनुहुँदो रहेछ, गर्दै हुनुहुन्छ। अँ त्यही त, मलाई पनि एकदम मिस त भइरहेको थियो सर। अब आउनु त मन लागेकै थियो।
होइन, आउनु पर्यो, जे गर्नु छ त्यो 11 बजेभन्दा पहिला र 3 बजे पछि जे पनि म पनि त्यस्तै गर्छु।
हस्, सायद हुन्छ सर म।
मेरो जति अरू कामहरू छ सेड्युल गर्छु। मेरो डायरी, मेरो केटाकेटीहरू होइन, उनीहरूले पुरा मेन्टेन गरेर राख्छन्। 3 बजेपछि धडाधड धडाधड मिटिङ गर्छु होइन, वा 11 बजेभन्दा पहिला मिटिङ गर्छु। त्यही गर्नु पर्यो मिनिमम। अब सेयर बजार भनेको कुनै पार्ट टाइम जब होइन नि, फुल टाइम जब हो यो।
तर दिपेन्द्र सर, दिपेन्द्र सर, अनि यो सेयर बजारमा बस्ने मान्छेले घर वरिपरिको मान्छे पनि के गरिरहेको थाहा हुँदैन भन्छ होइन, आफ्नो छोराछोरी पनि के भइरहेछ त्यो कुराहरू पनि अन्यलमा हुन्छन् रे।
अँ,
तपाईँले चाहिँ म्यानेज चाहिँ कसरी गर्नुहुन्छ दिपेन्द्र सर? किनभने एउटा खालको चाहिँ यो सेयर मार्केटले चाहिँ तपाईँलाई चाहिँ स्ट्राटेजी बनाएको बनाइ गर्नुपर्ने, त्यो दिनभरि पनि के स्ट्राटेजी चेन्ज गर्नुपर्ने, के गर्नुपर्ने, अनि त्यसले त तपाईँको त त्यो माइन्ड अकुपाई गरिरहेको हुन्छ नि दिपेन्द्र सर। त्यसलाई कसरी तपाईँले उयो गर्नुहुन्छ? मैले सुनेको सेयर बजारको मान्छेले चाहिँ आफ्नो वरिपरिको मान्छे पनि चिन्दैन भन्ने सुनेको है।
त्यस्तो केही होइन। टाइम म्यानेजमेन्ट गर्नुहोस्, परिवारलाई, घरलाई, आफन्तलाई, साथीभाइहरूलाई टाइम दिनुहोस् होइन। यो समय बितिहाल्छ, पैसा भन्ने कुरा जति पनि आउँछ पछि, केही छैन। भन्छ नि, तुम लड्की के पछि भागोगे, के भन्छ त, लड्की तुम्हारे पीछे भागेगी, तुम पैसे के पीछे भागोगे, लड्की तुम्हारे पीछे भागेगी, के के छ नि त्यस्तै होइन। तपाईँहरूले पैसातिर कन्सन्ट्रेट नगर्ने, आफ्नो कामतिर कन्सन्ट्रेट गर्नुहोस् होइन। र टाइम म्यानेजमेन्ट गर्नुपर्छ। म मेरो टाइम म्यानेजमेन्ट गरेको छु। बिहान म अफिस जान्छु, अफिसमा आधी घन्टादेखि 1 घन्टा अफिसको काम हेर्छु। फेरि 11 बजेदेखि 3 बजेसम्म मलाई एकदम अर्जेन्ट अफिसको केही काम भयो भने उनीहरूले आएर मसँग कुरा गर्छन्, नत्र 3 बजे पछिको लागि सेड्युल गर्छन्। 3 बजे म आफ्नो नास्ता गर्छु, त्यो के भन्छ तपाईँको मार्केट सिद्ध्याएपछि होइन। त्यो सिद्ध्याएपछि तपाईँको खाजासाजा खाएर अनि तपाईँको म मेरो कामहरू हेर्छु, जति काम छ त्यो सबै सिद्ध्याउँछु। सिद्ध्याएपछि होइन, अहिले त अरू पनि अकुपाइड भएको छ, किनभने हामी चाहिँ फेरि भन्यो नि 3वटा एप लन्च गरेर आएको छौँ होइन। सो तिनीहरूमा काम भइरहेछ र फेरि मैले भनिरहेको छु, टाइम म्यानेजमेन्ट गर्नुभयो भने सबै कुरा गर्न सकिन्छ, मजा पनि आउँछ। प्लस तपाईँको यो 20 नम्बर ब्रोकरसँग पैसा लिनुपर्ने कुरामा टाउको दुखाइ पनि गरेर हुन्छु। नियमकारी निकाय त छँदै छैन हाम्रो देशमा, खै त दुईपल्ट चिठी लेखिसके, पैसा चाहिँ दिलाउन सकेका छैनन्। कमिसन किन लिन्छन्, के को लागि?
एक करोड त दियो अरे नि त दाइ तपाईँलाई, 1 करोड त पाउनु पऱ्यो त।
अनि बाबा 11 करोडमा 1 करोड दियो भने पुग्यो हजुर, भन्नुहोस् त। त्यसरी पनि हुन्छ। यत्रो दिन भयो, आज कम्प्लेन गरेको पनि एक महिनाभन्दा बढी भइसक्यो होइन। काम त सिद्ध्याउनु परेन।
उसको पैसा फस्या छ अरे नि त भन्छ त होइन तपाईँलाई दाइ?
उसको पैसा कहाँ फस्या छ भने त्यसको ठेक्का मैले थोरै ल्याएको छु यार।
अनि ए दिपेन्द्र सर, अनि त्यो के अरे हाम्रो त्यो छ नि होइन, झापाली थियो नि एउटा त्यो हस्पिटल दुर्गा प्रसाई, उसले त जनतालाई नै सप्लाई गरेर चाहिँ ल्याएर अनि आफ्नो त्यो काम लियो नि, त्यसरी तपाईँले लिन सक्नुहुन्न दिपेन्द्र सर?
उसको हजुर। ए बाबा, मलाई त्यस्तो काम हेर्नुहोस्, आज नत्र भोलि पैसा आइहाल्छ, टेन्सनको कुरै छैन होइन। र मलाई म फेरि भन्छु, म माथि के के कुरा आएन होला। 80 करोड रुपियाँ 7 दिनमा तिर भनेर युवराज खतिवडाको सरकार हुँदाखेरि मलाई चिठी आएको थियो ब्याङ्कमा, त्यसलाई सम्हालिनँ कि त्यस बेला कुन चाहिँ जनतालाई लगेर मैले तपाईँको मलाई बिमा समितिले निलम्बन गर्दा होइन, मैले कुन चाहिँ जनतालाई लगेँ? आफै लडेँ, आफै जितेँ। मेरो पर्सनल कुराहरूमा मलाई कसै कुनै जनतालाई लग्नु छैन, म आफै लड्न सक्छु। मलाई के लाग्छ भने सत्यमा तपाईँ उभिनु भएको छ, अडिनु भएको छ भने सत्यको जित हुन्छ। त्यसमा तपाईँलाई धेरै भिड चाहिँदैन। अहिले पनि जुन लडाइँ छ, म आफै पनि लड्न सक्छु, म क्यापेबल छु। 1 करोड त पठाइ नै सक्यो, अरू पनि पठाउला। आज नत्र भोलि यो कुराहरूको चिनोफानो हुन्छ। अख्तियार दुरुपयोगले पनि चिठी लेखिसक्यो सिआइबीलाई।
दाइको यो इस्यु कति महिनादेखिको पेन्डिङ हो कि कति वर्षदेखि हो कि कति?
यसको मेरो करिब करिब 3 वर्षदेखि पैसा पेन्डिङ छ हजुर।
ओहो,
र फेरि मैले भने यो पैसा जहाँसम्म मलाई लाग्छ यिनीहरूको पैसा डुबेको भनेको क्रिप्टो हुन्डीमा जुन उहाँको एकजना सञ्चालकलाई समातेर जुन चाहिँ जेलमा हालेको छ, त्यहाँ पैसा गएको छ।
बुल ताकाकै रहेछ त।
त्यसैले यो अप्ठ्यारो भएको हो नि, अरू त केही पनि होइन नि। नत्र ब्रोकर भनेको त पण्डित हो, जन्मिँदा पनि पैसा लिन्छ, मर्दा पनि लिन्छ, बिहेमा पनि लिन्छ, वर्तमानमा पनि लिन्छ।
होइन, उसले त सेटलमेन्ट बेचेपछि अर्को ब्रोकरले सेटलमेन्ट हो नि त। तपाईँको पैसा कहीँ प्रयोग गर्यो कि या के गर्यो, नभए त बिचमा त अड्किनु पर्ने होइन।
त्यही त, कतै प्रयोग गर्यो होइन। अब यस्तो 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 ब्रोकरहरूलाई त सञ्चालन गर्न दिनु भएन नि, यस्तो ब्रोकरहरूलाई त ब्यान लगाउनु पर्यो।
किनभने एभ्री एभ्री 2 दिनमा त किनेकोलाई दिइहाल्छ।
तपाईँ सोच्नु नि यार, 20 नम्बर ब्रोकर जब म काम गर्थेँ टप टु टप थ्रीमा आउँथ्यो होइन। आजको दिनमा उसको टोटल कारोबार 4 करोड रुपियाँ हुन्छ पर डेको होइन। 4 करोड रुपियाँमा तपाईँको खर्च निस्किन सक्छ? बजारभरिको पैसा तिर्न बाँकी छ होइन। अब यस्तो ब्रोकरलाई सञ्चालन गर्न दिनु नै सबैभन्दा ठुलो रिस्क छ, सिस्टममै रिस्क छ कि यो तपाईँको मात्र मेरो कुरा होइन यसमा।
अनि बाँकी पैसा चाहिँ कहिले दिन्छु भन्छ सर उसले अब?
शर्तहरू राख्छ डेली, यो पैसा यसरी घुमाइदिए अनि यसरी पैसा दिन्छु, त्यो पैसा यसरी घुमाइदिए यसरी दिन्छु होइन। मैले पनि के भन्छ, तँलाई जसरी जसरी गर्नु छ गर, मैले चिठी लेखिसकेको छु नियमकारी निकायले, उनीहरूले गराउँछ गराउँछ, गर्दैनस् भने गरिदिनुहोस्, नगर होइन भन्छ। म चेक दिन्छु, यो गर्छु त्यो गर्छु होइन। मैले भने तेरो चेकको के भ्याल्यु छ र, कसले गन्छ र तेरो चेकलाई?
अनि यो नेपालभरिमै यही एउटा ब्रोकरमा मात्रै समस्या छ कि अरूमा पनि छ सर यस्तो समस्याहरू?
धेरै कुरा समस्या सबैमा छन् हजुर होइन। सबैले स्ट्राटेजिकल रूपमा युज गर्छ। जसरी कसैले तपाईँको 7 दिनको लागि युज गरिदियो होइन, 7 दिनपछि तपाईँले किचकिच गर्नुभयो, मान्नुहोस् तपाईँको 10 लाख रुपियाँ छ भने तपाईँलाई 5 लाख रुपियाँ पठाइदियो 11औँ दिनमा होइन, 2-3 दिन बाँकी पठाइदिन्छु भनेर फेरि 10 दिन चलाइदियो, अनि 20औँ दिनमा तपाईँलाई पठाइदियो। कसैले मागेन भने महिना दिन चलाइदियो होइन। कतिका कतिका तले एकाउन्ट्स नै बिगारिदिन्छ। जसरी तपाईँलाई आफ्नो एकाउन्ट्स हेर्ने बानी छैन भने होइन, तपाईँले मान्नुहोस् 50 लाखको बेच्नु भएको छ, उसले 40 लाखको बेचेको देखाइदिन्छ, 40 लाखको पेमेन्ट गरिदिन्छ।
उम्।
यस्ता पनि छन् होइन। फेरि सबै ब्रोकर होइन, केही ब्रोकरहरूमा त्यो समस्याहरू छन् र यसलाई नियमन गर्ने भनेको धितोपत्र बोर्ड र नेप्से हो। खै मलाई त अचम्म लाग्छ के गर्ने भने।
त्यही त अब यसरी समस्या आउँदाखेरि नै अब यो समाधान गरेन भने त पछि सहकारीमा जस्तै आउँछ कि के हो त यसमा पनि समस्या अनि सर?
होइन, डेफिनेटली यदि बुल आइदियो भने त अर्कै कुरा हो हजुर।
एउटाले पचायो भने त सबैले पचाउनु पर्छ नि होइन?
बुल आउँदा तपाईँको भल्युम बढ्दै जान्छ र तपाईँको समस्याहरू समाधान हुन्छ तत्कालको लागि होइन। त्यसैले बुल आइदियो भने अर्कै कुरा, नत्र यदि यस्तै चल्दै गयो भने दुई चारवटा ब्रोकर चाहिँ ब्याङ्क्रप्ट हुन सक्छ, ठुलो कुरा होइन।
होइन, मैले भन्न खोजेको यो चाहिँ अब यो अहिले एउटा दुइटामा समस्या अलिअलि थोर थोरै समस्या देख्दाखेरि नै उसलाई कन्ट्रोलमा गर्यो भने पो यो कन्ट्रोलमा आउँछ, लाइनमा आउँछ त। होइन भने त यो अब अहिले त सहकारीमा त कन्ट्रोल गर्नै नसक्ने अवस्था भइसक्यो नि त। एक दुईजनाले त्यो गर्न सकेन, त्यसपछि अरूले त ए यही पो रहेछ मौका भन्दै कतिले त एकदमै इन्टेन्सनली नै त्यो बेमानी गर्दै आयो नि त होइन? त्यस्तै हुनसक्छ जस्तो लाग्यो क्या मलाई चाहिँ यसमा।
होइन, त्यही त त्यही त अहिले तपाईँले एउटा कुरा हेर्नुहोस् न, सहकारीवालाहरूले जसले सञ्चालन गरेका थिए उनीहरूको त अहिले चाँदी नै चाँदी छ। तपाईँको 200 रुपियाँको जग्गालाई 300 रुपियाँ देखाएर ल तपाईँको डिपोजिट 100 रुपियाँ थियो, तपाईँ 200 रुपियाँ दिनुहोस् र यो जग्गा लिनुहोस् भनेर ब्ल्याकमेलिङ नै भइरहेछ अब अहिले बेसिकली। त्यस्तै मलाई चाहिँ के नेप्सेले त्यही उल्टो कुरा बुझायो। हामीले 20 नम्बरलाई यदि कारवाही गरेर बन्द गऱ्यो भने यसको साइक्लिक इफेक्ट हुन्छ र त्यसले गर्दा चाहिँ तपाईँको थुप्रै ब्रोकरहरूलाई अप्ठ्यारो हुन्छ। त्यसैले हामीले यो नगरेको। अब मैले बुझ्न सकेको छुइनँ। सही र गलत भन्ने कुरा हुन्छ कि त भोलि के माथि तल परिदियो भने के नेप्से र धितोपत्र बोर्डले मेरो पेमेन्ट गर्छ?
दाइको अरू ब्रोकरसँग त त्यस्तो छैन नि है, कि अरू ब्रोकरहरू पनि त्यस्तै?
ए, कसैसँग छैन। ब्रोकरहरू भनेको तपाईँको बेसिकली पेमेन्ट, मलाई त यस्तो पनि ब्रोकर छन् जसले म आज बेच्छु मलाई बिहान पैसा चाहिएको छ भने त्यसले पहिला पैसा दिने पनि ब्रोकरहरू छन् यहाँ।
ए। होइन, नेपालमा नेपालमा अलि स्ट्रङ ब्रोकर अनि यसो बजार चलाउने के छ हजुरको यसो धारणा, कि चलखेल गर्ने या केही?
यति पनि स्ट्रङ छ। होइन, मैले फेरि मैले एउटा कुरा भने broker house open entry open exit हुनु पर्यो। कसैले सक्दैन भने ऊ एक्जिट हुनु पर्यो। कसैले यदि गर्न चाहन्छ भने उसले पैसा लिएर आएर यदि सेवा दिन चाहन्छ भने उनीहरूलाई सेवा दिनु पर्यो। त्यही हो एउटा तरिका जसले तपाईँ चाहिँ यो मनी म्यानेजमेन्ट गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईँको क्यापिटल मार्केट राम्रो हुन्छ। यो यसरी तपाईँको छेकेर राखेर पैसा खाएर मात्र जुन दिइन्छ नि तपाईँको यो लाइसेन्स, यो चाहिँ अलिकति।
होइन, अब लाइसेन्स फिस त अब उसको एराउन्ड 20 करोडको एराउन्ड त होला नै होइन, डिपोजिट राखेर सबै चिज अब अफिस सेटअप गरेर राखे होला।
डिपोजिट कसैले राखेको छैन सर, तपाईँलाई थाहा छैन होला।
ए।
डिपोजिट हुँदैन, ब्याङ्क ग्यारेन्टी एउटा नेप्सेले राख्छ जुन चाहिँ तपाईँको ट्रेडिङ गर्नुको लागि त्यसको 20 टाइम्स दिँदो रहेछ।
हजुर।
जसरी तपाईँले यदि 1 करोड रुपियाँ दिनुभयो भने 20 करोडको उसले बाई तपाईँलाई गर्न दिन्छ। हामीलाई 25% हाल्नुपर्छ, उसले 5% मात्र हाल्नुपर्छ।
होइन, जस्तो कुनै चाहिँ टप फाइभ ब्रोकर छन् होइन, टप 10 ब्रोकर छन्, अनि अरूहरू त नर्मल छ नि त। त्यस्तो फेरि डिफ्रेन्स यदि सेम पैसाको डिफ्रेन्स रहन्छ भने त त्यो लाइसेन्समा पनि डिफ्रेन्सिएट गरेको थियो कि फुल ब्रोकर र हाफ ब्रोकर भनेर। 20 करोडमा त्यो थियो, 40 करोडमा त्यो थियो। अस्ति खुल्दा हुँदाखेरि त पुरै स्पेसिफिकेसन निकालेर दिएको थियो नि त ब्रोकरको क्याटेगोराइजेसन सहित।
सबै हावा छ सर, के गरेछ र? गरेछन् फुल ब्रोकर हाफ ब्रोकरले के गरेछ होइन? र अहिले भएको क्यापिटलहरू पुर्याएका छन्? अहिले भएको ब्रोकरहरूले 20 करोड रुपियाँ सबैले पुर्याइदिएका छन्? छैन नि हजुर। त्यसले बुझ्नु पर्यो यो अप्ठ्यारो भएको कुरा। यो कहिलेसम्म सुध्रिन्छ यो अवस्थाहरू, मलाई अचम्म लाग्छ। तर कोही एउटा कडा मान्छे आयो भने।
लाइसेन्स फी बिना नै लाइसेन्स बाँधेको छ र जस्तो लाइसेन्स त उनीहरूलाई
लाइसेन्स लाइसेन्स फी होइन, भ्रष्टाचारबाट लाइसेन्स बाँडेको छ होइन। लाइसेन्स फी हुन्न, पेड अप क्यापिटल यसो गएर देखाइदियो। कतिले त पेड अप क्यापिटल नै नराखिकन पनि त्यो सर्टिफिकेट निकालेको छ कम्पनी रजिस्ट्रारमा गएर आधी पर्सेन्ट पैसा दिएर। जसरी तपाईँको बिस करोडको छ भने 10 लाख रुपियाँ तिरेर 20 करोड पेड अप क्यापिटलको तपाईँको सेयर लगत निकालेका छन् र त्यो सेयर लगतबाट लाइसेन्स लिए। कतिसँग छैन त 20 करोड रुपियाँ।
ए, कतिजना मिलेर तपाईँको 15-20 जना मिलेर हामीले लगानी गरेका छौँ भन्छ नि त फेरि यो ब्रोकरहरू के कुरो चाहिँ फेरि।
सबैको कुरा गरे होइन, धेरैवटा यस्ता पनि छन्। म जान्दछु, मैले अहिले यो कुरा गर्न चाहिनँ, यो अर्कै टपिक पुग्छ होइन। कति झगडा गर्ने यहाँ, अचम्म लाग्छ मलाई।
ए ए, ठिकै छ।
अनि दिपेन्द्र सर, अनि त्यो इन्ट्री एक्जिट गर्ने भनेर अनि ल्याउँछ नेम भनेर अनि फेरि 2 वर्ष अड्कायो, के हो खास? भ्रष्टाचार हो यो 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 सिन्डिकेटै हो। हाम्रो देशमा सधैँ यस्तो चल्छ।
अरू के हो र?
खै अब ब्याङ्कलाई पनि दिन्छु भन्थ्यो होइन एकताका कि के के भनेर आउँथ्यो।
सिन्डिकेट ब्याङ्कले दियो भन्यो, के के भन्यो, ओपन इन्ट्री एक्जिट गर्ने के के हो इजिली भन्यो, लास्टमा त बन्द गरेर ढोका बन्द गरेर गयो त त्यो मन्त्री परिषदमा त्यो पास गरेर। के हो दिपेन्द्र सर, यो जानी जानी भ्रष्टाचार यो देशमा गरेको खुलेआम होइन।
यो सबै यो सबै हमालको कमाल हो, त्यसलाई सलाम ठोक्नुपर्छ। यहाँ पनि थुप्रैजना आएका छन् जसले हमाललाई भगवान नै भनेका थिए, नायक नै भनेका थिए होइन। अब के बोल्नु, त्यहाँदेखि धेरै बोल्न चाहिनँ मैले।
ब्याङ्कलाई देला त सर त्यो ब्रोकर लाइसेन्स?
अहिले सबै बन्द छ हजुर, लाइसेन्स त छोड्नुहोस् न, यहाँ लगानीकर्ताको पैसा उठाइदियो भने ठुलो कुरा छ अहिले।